हामीले हिजो चाहिँ यहाँसम्म गरेको थियौँ है। कहाँसम्म भन्दाखेरि ओके, एकछिन यसलाई लोड हुन दिउँ। पिडिएफको साइज उस छ कि ठुलो छ कि, त्यही भएर लोड हुन टाइम लाग्छ। कहाँनिर भन्दाखेरि हाम्रो यो के भन्छ कस्टको पोर्सन भ्याइएर चाहिँ रेभिन्यू र कस्टको पोर्सन भ्याएर हाम्रो चाहिँ प्राइस एन्ड आउटपुट डिटर्मिनेसनवाला 2.3मा चाहिँ पुगेको थियौँ हामी। अब प्राइस एन्ड आउटपुट डिटर्मिनेसनबाट चाहिँ इक्जाममा चाहिँ क्वेसन चाहिँ आउन सक्छ भनेको थिएँ मैले होइन। अब के गर्ने भन्दाखेरि लङमा आयो भने के गर्ने, सर्टमा आयो भने के गर्ने भन्ने थियो। पहिला सुरुमा त भ्यायौँ है हामीले चाहिँ यो टिआरटिसी एप्रोचमा पर्फेक्ट कम्पिटिसन है, यसमा चाहिँ फिगरहरू चाहिँ प्र्याक्टिस गर्नु है, फिगरहरू प्र्याक्टिस गर्नु। त्यसपछि चाहिँ लस कति बेला हुन्छ र चाहिँ म्याक्सिमम फर्म चाहिँ इक्विलिब्रियम कति पोइन्टमा छ भन्ने कुरा चाहिँ जान्नुपर्ने हुन्छ भनेको थिएँ मैले पनि। एमसी इजिकल टु एमआर एप्रोचमा चाहिँ के थियो भन्दाखेरि दुईवटा कन्डिसन थियो होइन। दुईवटा कन्डिसन चाहिँ फुलफिल भएको जुन पोइन्ट छ त्यो पोइन्टमा चाहिँ फर्म इक्विलिब्रियममा हुन्छ भनिएको थियो। त्यो दुईवटा पोइन्ट अथवा चाहिँ दुईवटा कन्डिसन के हो भन्दाखेरि एउटा चाहिँ एमसीएमआर र एमसी र एमआर बराबर हुनु पर्यो र एमसीले चाहिँ एमआरलाई काट्नु पर्यो, कताबाट भन्दा तलबाट चाहिँ एमसीले एमआरलाई काटेर गएको हुनु पर्यो भन्ने पोइन्ट थियो। त्यसपछि हामी यहाँ आएर छोडेको थियौँ कि। अब इक्जाममा है लङ क्वेसनमा how price and output are determined under perfect competition भनेर सोध्छ भने के लेख्नु पर्छ भन्दा सुरुमा पर्फेक्ट कम्पिटिसन भनेको के हो लेख्नु पर्यो, त्यसपछि पर्फेक्ट कम्पिटिसनको यो दुईवटा तिनवटा फिचर लेख्नु पर्यो र सुन है त पर्फेक्ट कम्पिटिसनमा चाहिँ के हुन्छ भनेको थिएँ त भन्दाखेरि इन्डस्ट्री चाहिँ प्राइस मेकर हो भने फर्महरू चाहिँ के हो त प्राइस टेकर हो। भनेपछि इन्डस्ट्री पनि हुन्छ यसमा चाहिँ इन्डस्ट्रीबाट मार्केट फोर्सेस डिमान्ड र सप्लाईले गर्दाखेरि चाहिँ एउटा प्राइस आउँछ, त्यो प्राइस चाहिँ सबै फर्मले चाहिँ त्यही प्राइसमा चाहिँ के भन्छ कुनै पनि गुड्स एन्ड सर्भिसको चाहिँ एक्सचेन्ज गर्छन् भनेको थिएँ है त मैले है। अब यो भन्दै गर्दा यसमा चाहिँ इक्विलिब्रियमको कन्डिसन के हो त नि पर्फेक्ट कम्पिटिसन मार्केटको लागि इन्डस्ट्रीको लागि चाहिँ market demand is equal to market supply हुनुपर्छ भने फर्महरूको लागि चाहिँ है इन्डस्ट्रीको लागि यो हो भने फर्महरूको लागि चाहिँ कन्डिसन के हो त त्यही MR is equal to MC र MC cut MR from below भन्ने पोइन्ट। ल अब यसमा हेर है त सर्ट रन इक्विलिब्रियम पनि हुनसक्छ र लङ रन इक्विलिब्रियम पनि हुनसक्छ। सर्ट रन इक्विलिब्रियम भनेर आयो भने इक्जाममा सर्ट रन इक्विलिब्रियम भनेको के हो भनेर लेख्न पऱ्यो होइन। सर्ट रन इक्विलिब्रियम भनेको चाहिँ यति छोटो समय अवधि हो जुनमा चाहिँ सबै फ्याक्टर अफ प्रोडक्सन चाहिँ चेन्ज गर्न सकिँदैन। त्यही भएर चाहिँ फर्मले सबै फ्याक्टर अफ प्रोडक्सन चेन्ज गर्न नसकेपछि फर्मले नर्मल प्रोफिट पनि बियर गर्न सक्छ होइन, सुपर प्रोफिट पनि बियर गर्न सक्छ अथवा लसको सिचुएसन पनि फेस गर्नुपर्छ भन्नुपर्छ। अब यसमा चाहिँ देखाउँदाखेरि चाहिँ यो एआर र एसी देखाउनु पर्छ है, यो यसमा चाहिँ एआर र एसीको रिलेसन देखाउनु पर्छ भने यो चाहिँ एकदम इम्पोर्टेन्ट है, यो कुरा चाहिँ जानिराख्नुपर्छ है। एआर एभरेज रेभिन्यू धेरै छ एभरेज कस्ट भन्दा पनि त्यसमा चाहिँ एक्सेस प्रोफिट छ होइन। एभरेज रेभिन्यू भन्दा एभरेज कस्ट धेरै छ भने के छ, यहाँ थोरै रङ भयो है, यहाँ इक्वेल हो, एआर इक्वल टु एसी छ भने फर्मले नर्मल प्रोफिट र एआर भन्दा एसी धेरै छ भने के हो त त्यो फर्मले लस बियर गरेको छ भन्ने कुरा हो है त। यो कुरालाई लेख्नु पर्यो कि पोसिबिलिटिजहरू के के हुन्छ। सर्ट रनमा चाहिँ सबै फ्याक्टर अफ प्रोडक्सन चेन्ज गर्न सकिँदैन, त्यही भएर चाहिँ फर्मले सुपर प्रोफिट पनि अर्न गर्न सक्छ, नर्मल प्रोफिट पनि अर्न गर्न सक्छ अथवा चाहिँ लसको सिचुएसन पनि फेस गर्नुपर्छ भने त्यो पोसिबिलिटिज के के हो भन्दाखेरि यही कुरालाई चाहिँ हामीले यहाँनिर देखाइदिएको छौँ है। यसमा एक्सेस प्रोफिट हुन्छ, यसमा नर्मल हुन्छ र यसमा लस हुन्छ भन्ने। यति गरेपछि यो गाह्रो के छ भन्दा फिगर बनाउनु पर्छ कि। फिगर चाहिँ इन्डस्ट्रीको यो फिगर हो होइन, जहाँ चाहिँ डिमान्ड र सप्लाई चाहिँ के भएको छ त डिमान्ड र सप्लाई छ। त्यसपछि तिनवटा फर्मको फिगर बनाउनु पर्ने हुन्छ कि सर्ट रन भनेर आयो भने तिनवटा फिगर बनाउनु पर्छ। एउटा फिगरमा चाहिँ ल फिगर कसरी बनाउने भन्दाखेरि सुन है त, सुरुमा त है कसै कसैले चाहिँ माथि दुईवटा फिगर तल दुईवटा फिगर बनाएको पनि देख्न सकिन्छ, त्यो त्यसरी बनाउँदा नि हुन्छ। सकेसम्म चाहिँ लस्कारै चारवटा फिगर चाहिँ बनाउनु ट्राई गर है, सक्छौ भने। अब सक्दै सकेन भने त मैले के भन्नु होइन, नभए दुईवटा दुईवटा गरौँ, नभए सकेसम्म चाहिँ एउटै फिगर बनाऊ है। सुरुमा त इन्डस्ट्री बनाउनु पऱ्यो है, जहाँ चाहिँ के हो त भन्दाखेरि माथि गएको के भन्दाखेरि डिमान्ड र सप्लाई देखाउनु पऱ्यो है त, डिमान्ड सप्लाई ओके। यसपछि के गर्नु पर्यो भन्दाखेरि है, यसपछि यो डिमान्ड र सप्लाई पोइन्टमा इक्विलिब्रियम फर्म चाहिँ यो इन्डस्ट्री, एउटा इन्डस्ट्री चाहिँ इक्विलिब्रियममा हुने भयो यो पोइन्टमा।
यो क्यू भयो, यो चाहिँ उसको आउटपुट भयो होइन त, क्यू भनेको आउटपुट। अब यो चाहिँ के भयो त? इक्विलिब्रियम प्राइस भयो कि। यो इक्विलिब्रियम प्राइस जुन आयो नि डिमान्ड र सप्लाईले गर्दाखेरि, यो इक्विलिब्रियम प्राइस नै बाँकी रहेको फर्महरूले चाहिँ के गर्छन् त भन्दाखेरि यसलाई नै फलो गर्छ। पर्फेक्ट कम्पिटिसनमा चाहिँ युनिफर्म प्राइस हुन्छ भनेर पढायो नि त। ल, अब एउटा कन्डिसन के बनाउनु पर्यो तिमीहरूले भन्दाखेरि फर्म चाहिँ सुपर प्रफिट अर्न गरिरहेको छ। त्यो कसरी गर्नु बनाउने भन्दाखेरि सुरुमा त एउटा एसी कर्भ ड्र गर है। एसी कर्भ बनाऊ, एसी। अब एसीको मिनिममबाट एमसीले काट्छ भनेर पढेको होइन त अस्ति, relation between AC and MC भनेपछि यसको मिनिममबाट चाहिँ एउटा एमसी कर्भले चाहिँ यसरी काट्नु पर्यो। ल, अब यति भएपछि अब लाइन कहाँबाट तान्ने? इक्विलिब्रियम कहाँनिर छ भन्दाखेरि एसी र एमसी बराबर भएको बेलामा र एसीलाई चाहिँ एमसीले तलबाट काटेको छ। त्यो कहाँबाट काटेको छ त भन्दाखेरि यो के हो, यता यता एआर र एमआर हुने हो, ठिक छ, एआर र एमआर हुन्छ। अब कहाँबाट काट्यो भन्ने कुरा चाहिँ हेर्नु पऱ्यो क्या। ल, कहाँनिर हो त नि इक्विलिब्रियम पोइन्ट भन्दा हो यहाँनिर ह्यान्ड राइज गरेको छ। ल भन न। अब यो लाइन तान्दाखेरि चाहिँ कतिले बिगार्छ कि, किन भन्दा यो तल मिनिममबाट तानिदिन्छ, मिनिममबाट होइन कि हो, यो पोइन्टमा चाहिँ लाइन उता लानु पऱ्यो कि यहाँबाट, अनि यसरी स्याड गर्नु पऱ्यो यो एरियालाई, ठिक छ। यहाँनिर इक्विलिब्रियम किन भयो भन्दाखेरि ल त्यसपछि अब नेक्स्ट फिगर, यसमा चाहिँ सुपर प्रफिट अर्न गरिरहेछ फर्मले। अब नेक्स्ट फिगरमा के गर्नु पर्यो भन्दाखेरि यही यसलै फिगरको कन्टिन्युटी दिँदै अब चाहिँ फर्मले चाहिँ नर्मल प्रफिट अर्न गरेको सिचुएसन देखाउन सक्नु पर्यो कि। त्यस्तो कति बेला हुन्छ भन्दाखेरि एमसी र यो एउटा एसी कर्भ भयो भने एसीलाई चाहिँ एमसीले काटिदियो बिलोबाट, एमसी हो यो लाइनमा, यो क्यू लेभल अफ आउटपुटमा है। यसमा त प्राइस त यही लेभल हुने कि, प्राइस त यही लेभल हुने भयो भने यसरी लस्कारै आउने भयो कि। अब यसमा हेर, फर्मसँग एसी र यतापट्टि एआर इक्वल टु एमआर। ल के भनेको थियौँ त, एसी र एआर बराबर भएको बेलामा नर्मल। अब अर्को सिचुएसन चाहिँ के देखाउनु पर्यो, जुनमा चाहिँ एसी कर्भ चाहिँ माथिपट्टि छ कि, एसी चाहिँ यो लेभल भन्दा कसरी बनाउने फिगर भन्दा एसीलाई यसरी माथि बनाऊ, एमसीलाई चाहिँ अब यसको बिलो पोइन्टबाट काटिदिऊ। ल यसरी एमसीलाई काटिदिऊ। त्यसपछि इक्विलिब्रियम कहाँनिर हुन्छ भन्ने कुरा हेर्नु पर्यो है। इक्विलिब्रियम कहाँनिर हुन्छ भन्ने कुरा यसरी हो, यो पोइन्टमा यसरी लाइन तान्नु पर्यो, अनि यहाँ पनि यस्तै लाइन तान्नु पर्यो, एरियालाई स्याड गर्नु पर्यो। यो चाहिँ कति हो त, लसको सिचुएसन फेस गरेको सिचुएसन हो कि। ल एआर इक्वल टु एमआर, यसरी तिनवटा फिगर बनाउनु पर्यो कि। यसरी तिनवटा फिगर मतलब एउटा फर्मको तिनवटा फिगर, इन्डस्ट्रीको फिगर चाहिँ बनाउनै पर्छ है। किन भन्दा इन्डस्ट्रीले डिमान्ड र सप्लाईले गर्दाखेरि एउटा प्राइस दिन्छ, इक्विलिब्रियम प्राइस, जुन प्राइस चाहिँ यो फर्मले नै फलो गर्छ होइन। जुन सिचुएसन भए बियर भए पनि यो युनिफर्म प्राइस चाहिँ हुनु पर्यो भन्ने हो, पर्फेक्ट कम्पिटिसन युनिफर्म प्राइस हुन्छ। अब डिपेन्ड चाहिँ सिचुएसनमा गर्छ कि। इन्ट्रो दिँदा मार्क्स आउँछ कि नै? Revenue, explain the revenue curve under लेखेको राम्रो, लेखेको राम्रो।
सर, यो नेपालीमा पनि हुन्छ कि इङ्ग्लिसमा मात्रै हो पढाइ हुने?
इङ्ग्लिसमा।
सर।
हजुर।
यो जुन अहिले हामीले यो बनाएको छौँ नि, यो त भयो होइन, चारवटा चित्र र अर्को तिनवटा फिगरवाला हुन्छ। अगाडि पनि एउटा छ नि, एमआरएमसी र को डबल फिगर पर्फेक्ट र मोनोपोलीमा बनाउने, अनि टिआरको र टिसीको पनि त्यो पर्फेक्ट र मोनोपोलीमा बनाउँछ। यो क्वेसनलाई कसरी छुट्याउने हो कि यो यही नै हो र त्यो
म भन्छु है, पहिला यो सक्छु अनि म भन्छु है छुट्याउने कसरी।
हस् सर, हस्।
अब यो फिगर एक्सप्लेन गर्नेमा त झन्झटै नगरे कि फिगर I है। यो फिगर आईमा के भएको छ भन्दा इन्डस्ट्री इक्विलिब्रियममा छ भनिदियो, यी पोइन्टमा जहाँ चाहिँ के भएको छ मार्केट डिमान्ड र सप्लाई चाहिँ इन्टरसेक्ट गरिरहेछ भनिदियो, सकिगयो। त्यसपछि अब यसबाट के पाइयो भन्दाखेरि यो चाहिँ इम्पोर्टेन्ट कुरा हो कि ओपी चाहिँ इक्विलिब्रियम प्राइस हो र ओक्यू फर्म यो इन्डस्ट्रीको ओपी इक्विलिब्रियम प्राइस र ओक्यू चाहिँ के हो त भन्दाखेरि इक्विलिब्रियम आउटपुट हो भनिदियो। त्यसपछि यो ओपी प्राइस चाहिँ सबै फर्मले चाहिँ के गर्नुपर्छ त फलो गर्नुपर्छ भनेपछि फिगर टूमा के भइरहेछ भन्दाखेरि फिगर टूमा चाहिँ फर्म है, फर्म ए भनेको छु, फर्म एले चाहिँ के गरिरहेछ भन्दा एक्सेस प्रफिट अथवा चाहिँ सुपर प्रफिट अर्न गरिरहेको छ। फर्म चाहिँ कता इक्विलिब्रियम छ भन्दाखेरि फर्म ई नम्बर पोइन्टमा इक्विलिब्रियम छ, जहाँ चाहिँ एमसी र एमआर बराबर छ कि। यो एमसीको लाइन यो भयो होइन, एमसीको लाइन यो भयो, यहाँनिर जुन एमआर हो, यहाँनिर एमसी र एमआर जहाँ बराबर भएको छ नि त्यहाँनिर इक्विलिब्रियम हुन्छ भने त यसमा पनि एमसी र एमआर भएको यो पोइन्टमा, यसमा पनि एमसी र एमआर र एमसीले चाहिँ तलपट्टबाट एमआरलाई काटेको पोइन्ट कहाँ हो त भन्दाखेरि त्यो पोइन्टमा इक्विलिब्रियम छ। त्यसपछि यसको चाहिँ अब के लेख्न सक्छु एक्सप्लेनेसन भन्दा यो लाइन चाहिँ छुटाउनै हुन्न है। यो जुन डिस्क्राइब गर्दाखेरि यसमा चाहिँ एभरेज रेभिन्यू चाहिँ के छ भन्दाखेरि ग्रेटर छ एभरेज कस्ट भन्दा लेख्नु पऱ्यो कि average revenue is greater than average cost, so the firm earn excess profit भनिदियो र स्याडेड एरियालाई चाहिँ एक्सेस प्रफिट देखाउँछ भनेर लेख्नु पर्छ है। यति कुरा चाहिँ लेख्नै पर्ने हुन्छ। ल, त्यसपछि के लेख्नु पर्यो भन्दा अब यो यहीँनिर हो कि यो पिसिआर लेखेको छु नि, यो price curve, price cross cost र रेभिन्यू सबै कर्भ चाहिँ यतापट्टि देखिएको छ नि त। अनि प्राइस कस्ट रेभिन्यू भयो कि पिसिआर भनेको।
यो स्वदेशी कति मार्क्समा सोध्छ सर यो स्वदेशी?
8 मार्क्समा। ल, अनि त्यसपछि फर्म बीको पनि के गर्थ्यो भन्दाखेरि फर्म बीले चाहिँ नर्मल प्रफिट अर्न गरिरहेको छ होइन। फर्म चाहिँ ई पोइन्टमा इक्विलिब्रियम छ भनिदियो, ई पोइन्ट जहाँ चाहिँ दुइटै कन्डिसन फुलफिल भएको छ र यसको चाहिँ इक्विलिब्रियम आउटपुट भनेको क्युबी हो है, क्युबी हो र इक्विलिब्रियम प्राइस भनेको त क्यु के भन्छ जिरो पी ओपी नै हो होइन, ओपी नै हो। त्यति भनिदियो र यो पोइन्ट चाहिँ नछुटाउ कि यसमा चाहिँ एभरेज रेभिन्यू र एभरेज कस्ट बराबर छ, त्यही भएर चाहिँ फर्मले नर्मल प्रफिट अर्न गर्छ। ल, फिगर सी फोर्थमा के भएको छ भन्दा फिगर फोर्थमा चाहिँ फर्म सीले चाहिँ लसको सिचुएसन फेस गरेको छ। किन भन्दाखेरि यसमा चाहिँ एभरेज कस्ट धेरै छ एभरेज रेभिन्यू भन्दा, त्यही भएर लसको सिचुएसन फेस गरेको छ। फर्म चाहिँ इक्विलिब्रियम कहाँ छ भन्दा ई पोइन्टमा जहाँ चाहिँ दुइटै कन्डिसन फुलफिल भएको छ र क्युसी ओक्युसी चाहिँ के हो इक्विलिब्रियम आउटपुट भने एओपी चाहिँ इक्विलिब्रियम प्राइस हो भनेर यति लेखिदिन पर्छ है त। ल, अब यसपछि त यो सर्ट रनमा भयो। सर्ट रनमा के हुन्छ, सबै फ्याक्टर अफ प्रोडक्सन चेन्ज गर्न सकिँदैन, त्यही भएर फर्मले चाहिँ प्रफिट लस अथवा चाहिँ सुपर प्रफिट जे नै बियर गर्न सक्छ भन्यो होइन। अब लङ रनमा के हुन्छ भन्दाखेरि लङ रन भनेको चाहिँ पर्फेक्ट कम्पिटिसन है, long run equilibrium of firm and industry भन्छ भने लङ रनमा चाहिँ यस्तो टाइम पिरियड हो जहाँ चाहिँ सबै फ्याक्टर अफ प्रोडक्सनलाई चाहिँ चेन्ज गर्न सकिन्छ है, तिनीहरूलाई इम्प्रुभ गरेर अथवा चाहिँ तिनीहरूलाई चाहिँ के भन्छ एडजस्ट गरेर होइन, रिसोर्सहरूलाई राम्ररी मोबिलाइज गरेर युटिलाइज गरेर राख्न सकिन्छ। त्यही भएको कारणले यसमा चाहिँ अब के हुन्छ त नि, अब तिनवटा सिचुएसन झ्याप्पै आउने भएन है। लङ रनमा जाँदाखेरि त के हुन्छ, पर्फेक्ट नबिर्छु है, पर्फेक्ट कम्पिटिसनको लङ रनमा चाहिँ फर्मले कस्तो प्रफिट अर्न गरेर हुन्छ भन्दाखेरि नर्मल प्रफिट, न त प्रफिट न त धेरै न त लस है, नर्मल प्रफिट अर्न गर्छ लङ रनमा भन्नु पर्यो। अब त्यही नै फिगर हो है, जस्ट फ्ल्याट खालको अलिकति चाहिँ एलएसी चाहिँ के हुन्छ त, अब हाम्रो एसी एमसी बनाउँदाखेरि हामीले सानो सानो यस्तो यस्तो बनिरहेको हुन्छ भने अब लङ रन एभरेज कस्ट र लङ रन मार्जिनल कस्टलाई चाहिँ अलिकति चाहिँ के भन्छ भन्दा फ्ल्याट खालको बनाउनु पऱ्यो, कहिले यस्तो फ्ल्याट खालको है, अलिक ठुलो खालको बनाउनु पर्छ है त। ल, यति। अब यसको लागि पनि इन्डस्ट्रीको कन्डिसन त त्यही मार्केट डिमान्ड र मार्केट सप्लाई बराबर हुन्छ। फर्मको इक्विलिब्रियम कन्डिसन के हो त भन्दा MC is equal to MR र एमसीले चाहिँ एमआरलाई कट गर्छ तलबाट भन्नु पर्यो। र फिगर बनाउँदा इन्डस्ट्री बनाइदियो एउटा होइन, इन्डस्ट्रीको फिगर जहाँ चाहिँ अनि त्यसपछि एउटा फर्मको जुनले चाहिँ लङ रनमा के हुन्छ भन्दा नर्मल प्रफिट अर्न गरिरहेको छ कि, मतलब लङ रन मार्जिनल कस्ट र लङ रन एभरेज कस्ट मतलब एमसी र एसी चाहिँ बराबर भएको बनाउनु पऱ्यो। त्यसरी नै बनाएको हो फिगर, केही बनाएको होइन है। यो प्राइस तोकिदियो यसले, त्यो प्राइसलाई यता ल्याऊ। त्यसपछि यही फिगर 2, यहाँ फिगर 3 थियो नि, यही फिगर 3लाई नै अलिकति राम्रोसँग बनाएको कि त्यहाँ यो र यो मात्र। ल, जहाँ यो दुईवटा बराबर भएको छ होइन, मिनिमम पोइन्टबाट काट्छ भइहाल्यो। अब कतानिर हुन्छ भन्दाखेरि यो यतापट्टि, ल यतापट्टि एआर र एमआर हो। यति लेखिदिएपछि इन्डस्ट्री कतिमा इक्विलिब्रियम छ भन्दा पोइन्ट इमा छ भनिदियो। यसमा पनि अब इक्विलिब्रियम आउटपुट चाहिँ के के हो त इन्डस्ट्रीको भन्दा इक्विलिब्रियम क्वान्टिटी अथवा इक्विलिब्रियम आउटपुट चाहिँ ओक्यू हो भने इक्विलिब्रियम प्राइस चाहिँ ओपी हो भनिदिनु भइहाल्यो, सकिए गयो। त्यसपछि फर्म चाहिँ के भन्छ नर्मल प्रफिट अर्न गरिरहेको छ है, यो कुरा पनि बुझ है त। अब फर्मले यदि है लङ रनमा हेर्दाखेरि इक्जाममा भन्न आएछ, लङ रनमा हेर्दाखेरि के हुन्छ भन्दाखेरि मार्केटको सिचुएसनमा फर्म चाहिँ हेर है त, फर्ममा चाहिँ अब फर्मले एकदम धेरै प्रफिट कमाइरहेछ, सुपर प्रफिट कमाइरहेछ भने होइन के हुन्छ त, अरू फर्महरू पनि के गर्छन् मार्केटभित्र आउँछन् है, अरू फर्महरू पनि उसले एक्सेस प्रफिट कमाइरहेको छ भने मार्केटभित्र इन्टर गर्छन्, जसले गर्दाखेरि धेरै फर्महरू भएपछि त त्यसमा आउटपुट पनि बढ्ने भयो, सप्लाई पनि बढ्ने गयो, जसले गर्दाखेरि सुपर प्रफिट रहने भएन नि त। सब धेरैजना आएपछि त एउटाले मात्रै सुपर प्रफिट अर्न गरेको थियो नि, त्यो चाहिँ के भन्ने भयो त गायब हुने भयो। त्यस्तै अब यदि फर्मले है घाटा बियर गर्छ, घाटा बियर गर्दैछ भने के गर्छ, फर्म चाहिँ मार्केटबाट बाई बाई भनेर एक्जिट गर्छ। एक्जिट गरेपछि फेरि त्यो नर्मल प्रफिट गेन हुन्छ कि, नर्मल प्रफिट गेन हुन्छ।
सुपर भयो भने अरू अरू फर्महरू चाहिँ इन्टर गर्छन् र भ्यानिस हुन्छ भन्नु पऱ्यो। र लसमा छ भने ऊ आफै बाहिर जान्छ, त्यसले गर्दाखेरि फेरि नर्मल प्रोफिटमै आइपुग्छ भनेर लेख्न पर्यो। यो फिगरमा के भएको छ भन्दा फर्मले चाहिँ नर्मल प्रोफिट के भन्छ अर्न गरिरहेको छ लङ रनमा भन। त्यसपछि इक्विलिब्रियम पोइन्ट चाहिँ यो हो जहाँ चाहिँ दुइटै फर्मको चाहिँ यो चाहिँ जहाँ चाहिँ दुइटै इक्विलिब्रियम कन्डिसन फुलफिल भएको छ भनेर यति भनिदिएपछि भइगयो कि। ल मोनोपोलीको नि सेम त्यस्तै चिज छ क्या। अब मोनोपोलीको नि के गर्नु पर्यो, इक्विलिब्रियम के फर्म पढ्नु पर्यो, त्यसपछि प्राइस र आउटपुट डिटर्मिनेसन पढ्नु पर्यो है त। त्यसपछि म 5 मार्क्समा आयो भने के गर्ने, दुइटैको कुरालाई एकैचोटि बुझाउँछु है सेम कुरा। अब हामीले त पर्फेक्ट कम्पिटिसनमा पढ्यौँ, अब के पढौँ त मोनोपोलीमा। अब इक्विलिब्रियम अफ फर्म भनेर 5 मार्क्समा आएको छ होइन, यस्तो एप्रोचै तोकेर दियो भने त केही नै झन्झट गर्नै परेन, भइ नै गयो होइन। इक्विलिब्रियम फर्म भनेको सुरुमा त मोनोपोलीको बारेमा लेख, दुई तिनवटा फिचर्स लेख, त्यसपछि टिआरटिसी एप्रोच भनेको त सेम डिस्क्रिप्सन के, जहाँ चाहिँ जुन चाहिँ टोटल रेभेन्यू र टोटल कस्टको चाहिँ कन्सेप्टमा बेस भएको छ होइन इक्विलिब्रियम डिटरमाइन गर्नको लागि। अब फर्म चाहिँ कति बेला इक्विलिब्रियममा हुन्छ भन्दाखेरि जहाँ चाहिँ धेरै ग्याप छ कि टिआर र टिसीको बिच जहाँ चाहिँ धेरै ग्याप छ त्यसमा त्यति बेला चाहिँ फर्म इक्विलिब्रियममा हुन्छ भनेर भन्नु पर्यो। अब चित्र बनाउनलाई थोरै प्र्याक्टिस गर्ने है। चित्र बनाउन हामीले अस्ति पनि टिसी चाहिँ पढेको छौँ है। टिसी चाहिँ कस्तो भन्दाखेरि हाम्रो टिभिसी टिएफसी भन्दाखेरि टिसी चाहिँ कस्तो इन्भर्स एस सेप बनिरहेको थियो भने अब यसमा माथिपट्टि पो के भन्छ जुन तिम्रो पर्फेक्ट कम्पिटिसनमा त यस्तो खालको टिआर हुन्थ्यो त 10, 20, 30, 40 प्राइस बढ्दै गएको भएर। अब यसमा चाहिँ के भएको थियो, कसरी बढाएको थियो भन्दा 10, 18, 24 होइन, त्यसरी गर्दाखेरि 30 पुगेर फेरि डिक्लाइन भएको थियो 30, 28 त्यसरी। त्यही भएको कारणले अब यो त इन्भर्स युसेप हुनेवाला छ नि त, इन्भर्स युसेपवाला टिआर बन्नेवाला छ, यसरी बनाउनु पर्यो है इन्भर्स युसेपवाला टिआर। अब टिसी त त्यही नै हो त होइन, इन्भर्स एस सेप यसरी बनाउनु पर्यो टिसी। अब यहाँनिर के, अब जहाँनिर तिमीलाई लाग्छ कि म्याक्सिमम छ, यहाँ कहाँ कुनमा म्याक्सिमम छ, कहाँनिर म्याक्सिमम छ जस्तो लाग्छ भन्दाखेरि मलाई त यहाँनिर छ जस्तो लाग्छ हो, यहाँनिर चाहिँ यसरी लाइन तान्नु पर्यो। ल यसरी लाइन तान्नु पर्यो, यो चाहिँ क्यू भयो होइन। ल पियर लाइन पनि बनाइदियो, पियर लाइन भनेको यता जति छ तल पनि त्यति नै सोच, त्यसपछि यता पनि जति जस्तो लाग्छ नि त्यति नैमा यसरी, यसमा त फ्री ह्यान्डले गर्दाखेरि नि हुन्छ है, यसरी ल्याउनु पर्यो है त। ल अब यसभन्दा अगाडि चाहिँ लस हुन्छ है, यहाँ यो पनि लस हो, यहाँभन्दा पछाडि पनि लस हो, यिनीहरू दुइटैमा लस हो है। ल यहाँबाट एउटा यसरी लाइन तान, यहाँ पनि लाइन तान, यसमा क्यु वान।
सर
हजुर
यो के हाम्रो सरहरूले के भन्नुहुन्थ्यो भन्दाखेरि यो जुन हामीले कर्भहरू बनाउँछौँ नि अगाडि, यसको लागि स्केल प्रयोग गर्नुहुन्न भन्नुहुन्थ्यो। खास स्केल प्रयोग गर्दा गर्नुपर्छ, नगरेर हातले बनाउनु मिल्छ?
यसमा चाहिँ स्केल यता यता एक्स एक्सिस why axis बनाउँदा चाहियो, तर यो फिगर बनाउँदा त स्केल युजै हुने भएन। यसमा त स्केलले कसरी बनाउँछौ र, यो त free hand U shape या एस सेप त बन्दैन, स्ट्रेट बल खालको बन्छ, फेरि स्केलले चाहिँ हुँदैन है यसमा।
ए हस् सर, हस्।
टी अब माथिपट्टिकोमा हुन्थ्यो होला होइन, यो टिआर कर्भ ड्र गर्न चाहिँ हुन्छ, अब यस्तो कर्भवालामा चाहिँ अलिक हुन्न है। अब यति गरेपछि टिआर माइनस टिसी एप्रोचमा त जहाँनिर चाहिँ प्रोफिट धेरै छ त्यहीँनिर फर्म इक्विलिब्रियममा हुन्छ भन्ने कुरा डिस्क्राइब गर्नु पऱ्यो।
हजुर हजुर हस् सर।
यो ग्यापमा चाहिँ के हो त, यतिमा चाहिँ फर्मले यहाँबाट यहाँसम्म प्रोफिट अर्न गरेको छ, तर यतिमा प्रोफिट हो, तर यहाँनिर चाहिँ म्याक्सिमम प्रोफिट हो नि त। यो म्याक्सिमम प्रोफिट जहाँ अर्न गर्छ त्यो नै के हो त फर्मको लागि इक्विलिब्रियम आउटपुट हो कि। इक्विलिब्रियम आउटपुट भनेपछि के त्यो क्युदेखि जिरोदेखि हो, यहाँदेखि Q zero to Q G zero to Q हो भने होइन आउटपुट चाहिँ। त्यसपछि यति यतापट्टि चाहिँ कस्ट र रेभेन्यू देखिरहेको छ भन्दै एक्स why एक्सिसमा होइन, त्यसपछि एक्स एक्सिसमा आउटपुट, यसमा ग्याप धेरै छ, त्यही भएर फर्म चाहिँ यहाँनिर इक्विलिब्रियम छ भन्ने कुरा देखाउने हो कि। ल अब इक्विलिब्रियम आउटपुट भनेको चाहिँ फर्मको लागि क्यु जिरो क्यू हो भनेर देखाइदिन कसरी पर्यो भन्दाखेरि यहाँनिर ल इन the figure describe गर्न केही गाह्रो छैन, एक्स एक्सिसले यो देखाउँछ, वाइ एक्सिसले यो देखाउँछ भन्दै है। पिएल लाइन पनि बनायो भने राम्रो, प्रोफिट लस लाइन। त्यसपछि फर्म चाहिँ कहाँ इक्विलिब्रियम छ भन्दाखेरि क्यू पोइन्टमा अरे हो। यो क्यू पोइन्टमा चाहिँ फर्मको जति बेला आउटपुट चाहिँ क्यू लेभल अर्न गर्छ त्यति बेला इक्विलिब्रियम छ। किन भन्दाखेरि त्यहाँनिर नै के छ, लार्जेस्ट ग्याप छ है, टिआर टिसीको बिच त्यहाँनिर लार्जेस्ट ग्याप छ। फर्मले चाहिँ है अब क्यू जिरोभन्दा अगाडि अथवा चाहिँ क्यू वानभन्दा पछाडि चाहिँ लसको सिचुएसन बियर गर्छ भनेर लेखेको छ। त्यसरी नै है फर्मले चाहिँ at Q level of output firm earn maximum profit, so the firm is in equilibrium at that output level भन्यो है। भनेपछि क्यू जिरो आउटपुट लेभलमा चाहिँ भइसक्यो कस्टको लेसन, क्यू जिरो आउटपुट लेभलमा फर्म इक्विलिब्रियममा छ भन्नु पऱ्यो कि। ल यसरी है, टिआर माइनस टिसी एप्रोचमा चाहिँ जहाँ धेरै ग्याप धेरै छ नि ती बिच, त्यहीँनिर चाहिँ फर्म इक्विलिब्रियममा हुन्छ भनेर देखाउनु पर्छ भने अब एमआर इक्वल टु एमसीमा चाहिँ के हो भन्दाखेरि त्यही हो है, जहाँ चाहिँ दुईवटा इक्विलिब्रियम कन्डिसन चाहिँ फुलफिल हुन्छ त्यो पोइन्टमा फर्म इक्विलिब्रियममा छ भन्नु पर्यो। ल अब पर्फेक्ट कम्पिटिसनमा पो यस्तो खालको रमाइलो फिगर थियो होइन, केही नै झन्झट थिएन, यस्तो खालको बनाइदियो ई वान वान, त्यसपछि दुईवटा कन्डिसन कहाँ भएको छ फुलफिल त्यो चेक गर्नुपर्ने थियो एमसी एमआर। र यसमा त अब पर्फेक्ट होइन नि त, यो त मोनोपोली हो, मोनोपोलीमा त यस्तो खालको बन्छ है त। ल मोनोपोली बनाएकै थियौँ कारण हामीले अस्ति नै डेरिभेसन अफ रेभिन्यू कर्भ गर्दाखेरि एमआर र एआर र एमआर, ल यो धेरै खालको यो माथि यस्तो खालको फिगर चाहिँ नबनाऊ है, कुनै यता धेरै त यो त यस्तो त नबनाऊ ल, यस्तो अनि एउटालाई चाहिँ यता भित्रपट्टि ल्याएको छैन है, अलिकति यति खालको डिस्टेन्समा बनाऊ कि यता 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 धेरै भित्र नल्याऊ, धेरै पनि नजोड्दाउ है। ल यतिको नर्मल खालको बनाउनु पर्यो। ल अब एमसी त के त यु सेप नै एमसी हो नि, यो कसरी गर्ने एमसीलाई यसरी बनाइदियो यु सेपको त अलिक भएन कि ल एमसी। ल एमसी इक्वल टु एमआर एप्रोचमा त के हेर्ने हो त नि, के हेर्ने हो भन्दाखेरि यो एमआर है, यो एमआर जहाँ चाहिँ दुईवटा इक्विलिब्रियम कन्डिसन फुलमा चाहिँ के के हो त एमसी र एमआर बराबर छ र MC cuts MR from below. ल कसै कसैले चाहिँ यो पोइन्टको सट्टामा है एमसी कट एमआर फ्रम बिलोमा स्लोप के को पोइन्ट नै पढायो हुनसक्छ भने त्यो ल्याङ्ग्वेज एमसीको स्लोप अथवा एमआरको स्लोप के के धेरै छ भनेर त्यो पढेको भने ठिकै हो है, त्यो पनि मिलेको एउटै कुरा हो कि स्लोपको कुरा गरेर यो पोइन्टलाई चाहिँ एमसी कट एमआर फ्रम बिलोको ठाउँमा स्लोप के के पोइन्टमा छ भने त्यो पढेको छ भने ओके पोइन्ट, त्यो पनि सेम नै कुरा हो है। ल अब यसमा चाहिँ अब कहाँ फुलफिल भयो त नि हेर त। ल यहाँ फर्म चाहिँ फर्स्टमा एमसी इक्वल टु एमआर कहाँ भएको छ, एमसी इक्वल टु एमआर यहाँनिर भएको छ। ल त्यसपछि ल यसलाई पनि अलि यु सेप बनाइदिउँ। ल यहाँ पनि त एमसी इक्वल टु एमआर त रोक रोक एमसी एमआर यहाँनिर E1 ए। अब फर्मको चाहिँ दुईटा चेक गर्न पर्यो कि कहाँनिर दुइटै फुलफिल भयो त नि भनेर हेर्दाखेरि तिम्रो यो फिगर अलिक बनेन क्या हो, अलिक माथि लानुपर्छ जस्तो लाग्यो मलाई। ल अब हेर त के गर्नु पर्यो भन्दाखेरि अब एक्स एक्सिसमा के देखाइदिएछौ लेखिदिइहाल, वाइ एक्समा के देखाइदिएछौ लेखिदिइहाल। त्यसपछि एमसी भनेको मार्जिनल कस्ट हो जुन चाहिँ युसेपमा छ। ल्याङ्ग्वेज बढाउनु भनेको डिस्क्रिप्सनमा खासै केही गर्नु पर्दैन, तर एउटा कुरा मेन हुन्छ, त्यो मेन कुरा लेख्यो भने त पुग्छ कि। अब सबमा मेन कुरा नै हुन्न, जस्ट ल्याङ्ग्वेज बढाएर डिस्क्राइब गरिदिने कि फिगरलाई। बोथ एआर र एमआर दुइटै कर्भ के भइरहेछ भन्दाखेरि डाउनवर्ड स्लोपिङ भइरहेको छ होइन, डाउनवर्ड स्लोपिङ छ। त्यस्तै अब के लेख्नु पर्यो भन्दाखेरि यो फिगरमा चाहिँ first equilibrium condition MC equal to MR चाहिँ दुइटै पोइन्टमा फुलफिल भएको छ है, दुइटै पोइन्टमा फुलफिल भएको छ। तर तिम्रो सेकेन्ड इक्विलिब्रियम कन्डिसन जुन चाहिँ MC cut MR from below हो त्यो चाहिँ ई पोइन्टमा मात्र भएको छ भनेर लेख्नु पर्यो कि ई पोइन्टमा मात्र भएको छ। अब कसरी भन्दाखेरि त्यो फिगरमा हेर त, है म एउटा तिमीलाई चिज खोजेर ल्याउँदैछु। एकैछिन है। ल सर यसमा एसी पनि हुन्छ त सर? एसी किन बनाउनु पर्यो? एसी बनाउनु मलाई नि बनाऊ नबनाइ नि हुन्छ, किन बनाउनु पर्यो? किन भन्दा एमसी इक्वल टु एमआर एप्रोचमा त हामीलाई के मतलब हुन्छ त भन्दाखेरि मतलब हुँदैन कि। किन मतलब हुँदैन भन्दा हाम्रो त एमसी र एमआरसँगको दुईटा इक्विलिब्रियम कन्डिसन देखाउने हो। अब त्यो अर्को चिज ल्याएर राखेर केही अर्थ राख्छ भन्दाखेरि त्यसको डिस्क्रिप्सन केही पनि हुँदैन, त्यसले गर्दाखेरि केही नै इम्प्याक्ट पर्दैन। यो राख्न मन लाग्छ भने राखे नि हुन्छ, राखे नि हुन्छ, तर त्यो राखेर केही नै फाइदा छैन।
सर
भन।
यो हाम्रो के जुन एउटा 8 नम्बरमा क्वेसन आउँछ नि टेबल भर्नेवाला पुरै, हो, त्यसमा के टेबलको पनि डिस्क्राइब, फिगरको पनि डिस्क्राइब गर्नुपर्छ? ती दुईटा मध्ये एउटा गर्दा भइहाल्छ, फिगरको मात्रै?
केही पनि पर्दैन त्यहाँ। क्वेसनमा कम्प्लिट टेबल र ड्र भने हुन्छ। त्यो डिस्क्राइबको मार्क्स हुँदैन। त्यो टेबल भरेर ड्र गरिदियो भने पुग्छ।
ए, हस् हस्।
जे मागेको छ त्यही गर्ने हो कि त्यसमा। MCMR approach, MCMR approach. ल, यो वान पोइन्टमा चाहिँ, ई पोइन्टमा चाहिँ फर्म इक्विलिब्रियममा हुन्छ भन्दै पनि सकि नै गयो। किन भन्दाखेरि यो माथिकोलाई देखाउनु, डिस्क्राइब गरेर गरे नि गर। नभए ई पोइन्टमा चाहिँ दुइटै इक्विलिब्रियम कन्डिसन फुलफिल भएको छ, त्यही भएर फर्म चाहिँ इक्विलिब्रियममा छ यसमा भनेपछि इक्विलिब्रियम आउटपुट चाहिँ कति हो तिम्रो लागि? ओक्यू हो भने इक्विलिब्रियम प्राइस चाहिँ के हो? ओपी हो भनेर भन्दै भइहाल्यो। ल, यही नै लेखेको छ, हेर है, यही नै लेखेको छ। अब हामी के पढौँ भन्दाखेरि यो पढौँ, त्यसपछि चाहिँ म कोही क्वेसन होइन त्यो चाहिँ बुझाउँछु है, 5 र 8को लागि डिफ्रेन्स कसरी हुन्छ भन्दाखेरि। अब how price and output determine under monopoly market भनिरहेको छ भने अब सुरुमा त मोनोपोलीको बारेमा लेख्नु पऱ्यो। 8 मार्क्समा आएपछि होइन, एउटा डेफिनेसन टक्क छोपिदियो भने राम्रो बनाएर तिन चारवटा फिचर्स लिस्टिङ गरिदियो। त्यसपछि मोनोपोलीमा त इन्डस्ट्री हुन्न नि त, फर्म मात्रै हुने हो। पर्फेक्ट कम्पिटिसनमा पो इन्डस्ट्री हुन्छ, इन्डस्ट्रीले प्राइस डिटरमाइन गर्छ। मोनोपोलीमा त के पढायो? फर्म प्राइस मेकर पनि हो, प्राइस टेकर पनि हो भनेपछि त इन्डस्ट्रीको रोल केही पनि छैन। अब फर्महरूको मात्रै हुने भएपछि फर्मको इक्विलिब्रियम कन्डिसन के हो भन्दाखेरि त्यही एमआर is equal to MC र MC cut MR from below। ल, अब यति गरिसकेपछि सर्ट रन इक्विलिब्रियम फर्म भनेर सोधेको छ इक्जाममा भने ठिकै छ, नभए अब यो प्राइस एन्ड आउटपुट डिटरमाइन मात्रै भन्दैछ भने चाहिँ के भन्नुपर्छ भन्दाखेरि सर्ट रन पनि लेख्नुपर्छ, लङ रन पनि लेख्नुपर्छ, टाइम मिलाउनु पर्छ त्यसको लागि। ल, क्वेसनमै सर्ट रन भनेर दिइदिएको छ भने त ओके छ। सुरुमा सर्ट रन भनेको के हो लेख, त्यसपछि चाहिँ सर्ट रनमा चाहिँ जे पनि हुनसक्छ होइन। सो मोनोपोली फर्मले चाहिँ, एउटा मोनोपोली फर्मले सुपर प्रोफिट सर्ट रनमा जे नि हुनसक्छ भनेर पढाइनु पर्फेक्टमा नि। यहाँ पनि त्यस्तै कि सुपर प्रोफिट अर्न गर्न सक्छ, नर्मल प्रोफिट अर्न गर्न सक्छ र लसको सिचुएसन पनि डिपेन्ड गर्न सक्छ भनेको छ। अब फर्मको लागि इक्विलिब्रियम कन्डिसन के हो भन्दाखेरि त्यही नै हो है। फर्मले म्याक्सिमम प्रोफिट कति बेला अर्न गर्छ अरे त? फर्म यदि इक्विलिब्रियममा छ भने। इक्विलिब्रियममा कति बेला हुन्छ भन्दा MC is equal to MR र MC cut MR from below छ भने। सुरुमा त एक्सेस प्रोफिट अथवा सुपर प्रोफिट अथवा एबनर्मल प्रोफिट जे नि भन्न सक्छौ तिमीले, अर्को अर्को नाम होइन। सुपर प्रोफिटको सिचुएसन बनाउनु पऱ्यो। ल, सुपर प्रोफिटको सिचुएसन कसरी बनाउँछ भन्दा यसमा त एआर र एमआरको ठुलो रोल छ क्यारे। एआर एमआरवाला फिगर बनाउनु पर्यो सुरुमा चाहिँ। ल, यतापट्टि भित्रपट्टि होस् कि यहाँ एसी कर्भ र एसी कर्भको बिलोबाट एमसी कर्भले काट्न पर्यो। अनि बाङ्गो टिङ्गो भयो। ल ल, एमसी कर्भले काट्न पर्यो। ल, जहाँनिर चाहिँ अब कहाँनिर हो इक्विलिब्रियम पोइन्ट भन्दाखेरि जहाँ चाहिँ एमसीको पोइन्ट, यो एमसी र एमआर र एमसीलाई चाहिँ एमसीले चाहिँ यहाँबाट तलबाट काटेको छ भन्दाखेरि यो पोइन्ट हो। यो पोइन्टबाट म यसरी तान्छु, यो इक्विलिब्रियम पोइन्ट हो। त्यसपछि यतापट्टि पनि टक्क जोडिदिएपछि अब हो, यति ग्याप चाहिँ तिम्रो के भयो त? यो पोइन्टदेखि यति चाहिँ सुपर प्रोफिटको सिचुएसन भयो कि। ल, यसमा चाहिँ फर्मले सुपर प्रोफिट अर्न गर्छ। अब ल, नर्मल प्रोफिटको सिचुएसन कसरी देखाउने भन्दाखेरि एआर र एमआर त ड्र गर्नै पऱ्यो क्यारे। त्यसपछि अब चाहिँ यहाँ कसरी बनाउने भन्दा थोरै यसरी जोडिएको, जोडेर यसरी जाओस् कि, जोडिएर टच गरोस् कि, जस्ट जस्ट एआरको लाइनलाई चाहिँ टच गरेर यसरी बनाउनु पऱ्यो कि। एसी चाहिँ यसरी बनाउनु पऱ्यो। ल, कसरी है, राम्रोसँग बनाऊ है, तिमीहरू प्र्याक्टिस गर है, यसमा त बिग्रिन सक्छ। ल, एसी बनाउनु पऱ्यो। ल, फेरि यो जोडिएको यहीँ यतापट्टि टच भयो, यहीँबाट काटिन्न है। एमसी त के हो त? एमसी कहाँबाट जान्छ? एसीको मिनिमम पोइन्ट अब त्योभन्दा बाहिर यतातिर छ जस्तो लाग्छ मलाई। ल, तल कहाँ छ भन्दा एसी। ल, एमसी यहाँनिर चाहिँ अब यसरी लाइन तान्न पऱ्यो टक्क। फेरि यस्तो बनाउँदै गर्दाखेरि यो बाहिर पर्छ कि, तर यो बनाउनु है, सुरुको ट्राईमा धेरैको बिग्रिन सक्छ। किन भन्दाखेरि यहाँ त तिम्रो यो लाइन नि यतापट्टिबाट यता हुनसक्छ कि, जहाँनिर तिम्रो टच भएको पोइन्टै भेटिन्न, माथि तल हुन्छ कि। त्यो चाहिँ थोरै प्र्याक्टिस गर्नै पर्छ यो फिगरलाई चाहिँ। त्यसपछि लस भएको फिगर कसरी देखाउने भन्दाखेरि लस चाहिँ अब यो भित्रपट्टि राखेरै गऱ्यो भने एसीलाई तिम्रो सुपर प्रोफिट हुन्छ। अब एसी माथि छ कि, पहिला माथि छ, यहाँ त टचै गरेको छैन। यहाँबाट एमसीले काट्यो भनेपछि कहाँनिर यो एआर हो, यो एमआर हो, कहाँनिर दुइटा कन्डिसन फुलफिल भएको छ। ल, यो फिगर बिग्रियो कि। यो फिगर कसरी बिग्रियो भन्दाखेरि हेर है त, ए यहाँ यो इक्विलिब्रियम पोइन्ट हो। इक्विलिब्रियम पोइन्टबाट यसरी लाइन तान्छु भने ल, यो फिगर त बिग्रियो नि, यो फिगर त मिलिरहेको छ होइन। तर के भयो भन्दाखेरि तिम्रो, रोक है त, म बुझाउँछु कसरी बिग्रिन सक्छ भन्दा यो तिम्रो चाहिँ फिगर यसरी थियो अरे। ल, हाम्रो फिगर यतापट्टिबाट थियो अरे, यसरी थियो अरे।
अब यो लाइन यसरी तान्दाखेरि यहाँ पर्दै परेन कि, यो टचै गर्न भने त बिग्रियो नि त। त्यही भएर चाहिँ यसो हेर्नु कि टच भएको छ कि नै भनेर। ल, यसलाई चाहिँ टक्क लगेर यसको यतापट्टि लगेर छोइदिनु पऱ्यो। त्यसपछि यहाँबाट यसरी तानिदियो र यति चाहिँ तिम्रो लागि के हो त भन्दाखेरि लसको सिचुएसन हो भन्नु पऱ्यो कि। ल, एक्सप्लेनेसनमा त केही नै छैन है। अब यो एक्सप्लेनेसनमा चाहिँ यो चाहिँ नबिर्सिनु कि यसमा चाहिँ एआर र एसीको ठुलो रोल छ होइन। एसी धेरै भएको बेलामा के हुन्छ, एआर धेरै भएको बेलामा के हुन्छ, इक्वल भएको बेलामा के हुन्छ भने यो पोइन्टले चाहिँ तिम्रो चाहिँ एक्सेस प्रोफिट, नर्मल प्रोफिट र लसको सिचुएसन देखाउनु पर्छ। यो पोइन्ट चाहिँ लेख्नै पर्छ है। ल, सुरुमा त के लेख्दियो भन्दाखेरि फिगर फर्म के भन्छ, फर्म चाहिँ इक्विलिब्रियम छ यी पोइन्टमा भनिदियो जहाँ चाहिँ दुइटै इक्विलिब्रियम कन्डिसन फुलफिल भएको छ। यसमा चाहिँ हेर, यो फिगरमा चाहिँ एआर चाहिँ धेरै छ एसी भन्दा है। So firm earn super profit भनेर भनिदियो। सुपर प्रोफिट त यो स्याडेड एरियाले चाहिँ सुपर प्रोफिट देखाउँछ भन्दा अब यहाँ चाहिँ के मिस्टेक नगर्नु भन्दा यसमा चाहिँ माथिपट्टिको जुन छ नि हो यहाँ हो कि पी, यो तलपट्टिको पोइन्टमा पी होइन है, पी मतलब प्राइस है। प्राइस चाहिँ कति हो त भन्दा ओपी हो, यहाँदेखि यहाँसम्म हो। र इक्विलिब्रियम आउटपुट चाहिँ कति हो त ओक्यू हो। क्वेसन के हो त नि, how price and output determine under monopoly market भनेपछि यो फर्मको प्राइस चाहिँ कसरी, इक्विलिब्रियम प्राइस र आउटपुट कति हो भनेर त लेख्न पऱ्यो नि त कुरा त, यो कुरा त लेख्नै पऱ्यो क्यारे। ओपी चाहिँ इक्विलिब्रियम प्राइस हो भने ओक्यू चाहिँ तिम्रो इक्विलिब्रियम आउटपुट हो भनेर लेख्नु पर्छ है त। ल, स्याडेड एरिया सुपर प्रोफिट देखाइदिएको छ भनिदियो त। त्यसपछि इक्विलिब्रियम लेभल अफ आउटपुट कुन हो त ओक्यू हो र इक्विलिब्रियम प्राइस कुन हो भन्दाखेरि ओपी हो भनेर लेखिदियो। त ब्रेक इभन अथवा नर्मल प्रोफिट भएको सिचुएसनमा के हुन्छ भन्दाखेरि फर्म चाहिँ इक्विलिब्रियम चाहिँ ई पोइन्टमा भनिदियो जहाँ चाहिँ दुइटै इक्विलिब्रियम कन्डिसन फुलफिल भएको छ। अब यसमा चाहिँ एभरेज रेभिन्यू र एभरेज कस्ट चाहिँ फुल बराबर छ, त्यही भएर चाहिँ फर्मले चाहिँ नर्मल प्रोफिट अर्न गर्छ र इक्विलिब्रियम लेभल कुन हो भन्दाखेरि ओक्यू चाहिँ इक्विलिब्रियम आउटपुट हो भने ओपी चाहिँ तिम्रो इक्विलिब्रियम प्राइस हो भनेर लेख्न पर्यो है त। अब यसमा है अघिकोमा माथिपट्टि थियो पी प्राइस, अब यसमा चाहिँ यो तलपट्टिको लाइनमा हो कि प्राइस है, नझुक्क्यो है, यसमा थोरै मिस्टेक त याद त गर्दैन इक्जामिनरले, त्यही पनि आफूलाई त केही बिगार्नु होइन जानी जानी। ल, यसमा चाहिँ फर्म चाहिँ इक्विलिब्रियममा छ ई पोइन्टमा भन्दै जहाँ दुइटै कन्डिसन फुलफिल भएको छ र फर्म यसमा यो लेख्नै पर्यो है। यसमा चाहिँ एभरेज कस्ट नै धेरै छ एभरेज रेभिन्यू भन्दा, त्यही भएर फर्मले बियर लसको सिचुएसन फेस गरिरहेको छ। अब इक्विलिब्रियम लेभल अफ आउटपुट भनेको ओक्यू हो भने इक्विलिब्रियम प्राइस चाहिँ ओपी हो भनेर लेखिदियो। यति गरेपछि त भइ नै हाल्छ। ल, स्याडेड एरियाले चाहिँ लसको पार्ट देखाउँछ भनेर भनिदियो भने त सकियो है त। अब लङ रन, सर्ट रनमा त भयो, अब लङ रनमा हेर है, लङ रनमा पर्फेक्ट कम्पिटिसनमा नर्मल प्रोफिट हुन्छ भन्यौँ भने अब लङ रनमा मोनोपोलीमा चाहिँ के हुन्छ भन्दाखेरि के हुन्छ, सुपर प्रोफिट कमाइरहेको हुन्छ है, सुपर प्रोफिट। ल, किन भन्दाखेरि ल सुरुमा त लङ रन भनेको के हो लेख्नु पर्यो। लङ रन भनेको टाइम पिरियड हो जसमा चाहिँ प्रड्युसरले चाहिँ can change and arrange the factor of production है। फ्याक्टर अफ प्रोडक्सन जस्तै ल्यान्ड, लेबर, क्यापिटलहरू चाहिँ सबैलाई चाहिँ एरेन्ज रिएरेन्ज गरेर चाहिँ उसलाई चाहिँ चाहिएको अनुसार चाहिँ मोडिफाई गरेर त्यही अनुसारले राख्न सक्छ भनेको छ है। त्यसपछि लङ रनमा हेर है त, दुइटै फिक्स र भ्यारिएबल दुइटै चेन्ज गर्न सक्छ, किन भन्दा उसँग इनफ टाइम छ नि त। सर्ट रनमा पो झ्याप्पै अब कुनै फिक्स कुनै भ्यारिएबल हुन्छ, लङ रनमा चाहिँ उनीसँग इनफ टाइम छ, सबै फ्याक्टरहरू चाहिँ चेन्ज गर्न सक्छ भनेको छ है त। अब मोनोपोलीमा लङ रनमा के पाउँछ भनिहाल्यो त्यो लेख है, will earn super normal profit अथवा एक्सेस प्रोफिट अथवा एबनर्मल प्रोफिट जे भनेर लेख्दा नि हुन्छ, सुपर नर्मल प्रोफिट अर्न गर्छ भन्यो। अब हेर है, there is no other competition of monopoly firm in, मोनोपोलीको other केही कम्पिटिसन हुन्छ त मार्केटमा? केही पनि हुँदैन। अब इक्विलिब्रियम कन्डिसन त त्यही हो कि MC equal to MR, MC cut MR from below. अब यसमा पनि अलिकति हामीले चाहिँ एसी एमसी सानो सानो यस्तो सानो सानो बनाउँथ्यौँ भने यसमा चाहिँ अलिकति फ्ल्याट खालको बनाउनु पऱ्यो, अलिक फ्ल्याट खालको बनाउनु पऱ्यो है। हुन त त्यही नै बनायो कि यही फिगर बनायो, सेकेन्डवाला फिगर हो है, म चार्ज अन गरिदिन्छु। हो, यो सेकेन्डवाला होइन, फर्स्टवाला फिगर हो, तर चाहिँ एसी र एमसी चाहिँ यस्तो सानो भयो सेपको होइन कि अलिकति चाहिँ फ्ल्याट खालको बनाउनु पऱ्यो कि, अलिकति फ्ल्याट खालको बनाउनु पऱ्यो। यो चाहिँ प्र्याक्टिस गर्नुपर्छ, यो पनि प्र्याक्टिस गर्नुपर्छ है। मैले अहिले बनाउने हो नि यसमा पनि नमिल्ला है, यसरी बनाउनु पर्छ है। त्यसपछि मिनिमम पोइन्ट कहाँबाट काटेको छ भनेर हेर्नु पऱ्यो, यतातिर मिनिमम छ, यहाँबाट चाहिँ यसरी एमसी जाने भयो, एमसी यो एसी। ल, लङ रन गर्दैछ भने त एलएमसी र एलएसी बनाइदियो। ल, एआर र एमआरलाई चाहिँ लङ रन गर्नु पर्दैन है, एमसी र एसीलाई चाहिँ एल थपिदियो, एल मतलब लङ रन भन्ने। अब यसमा त यहाँनिरबाट यसरी तान्नु पर्यो र त्यसपछि यो पोइन्टबाट फेरि यता लाउनु पर्यो। ल, यति चाहिँ के हो त उसको लागि सुपर प्रोफिटवाला सिचुएसन हो है लङ रनमा। अब यो किन यहाँ इक्विलिब्रियम पोइन्ट हो भन्दाखेरि यहाँनिर चाहिँ हेर न, यो एसी एमसी कर्भ हो, एमसी र एसी कर्भ दुइटै बराबर, एमसी र एमआर कर्भ दुइटै बराबर छ र एमआरलाई चाहिँ एमसीले तलबाट कट गरेको छ भनेर। त्यही भएर दुइटै इक्विलिब्रियम कन्डिसन यहाँ फुलफिल आएको छ। त्यही भएर फर्म चाहिँ यहाँ ओक्यू लेभल, यो लेभलमा भएको OQ level of output produce गर्छ भने ओपी माथिपट्टिको पी, माथिपट्टि है पी चाहिँ ओपी लेभल अफ आउटपुट चाहिँ ओपी लेभल अफ प्राइस चाहिँ हुन्छ भनेर, इक्विलिब्रियम प्राइस हो भनेर लेख्नु है त। फिगरमा के भनेको छ? एक्स एक्सिसले देखाउँछ, वाइ एक्सिसले के लेख देखाउँछ भनेर लेख। त्यसपछि फर्म चाहिँ इक्विलिब्रियम छ कुन पोइन्टमा भन्दा ई पोइन्टमा, जहाँ चाहिँ where both equilibrium condition are fulfill। र इक्विलिब्रियम आउटपुट अथवा इक्विलिब्रियम क्वान्टिटी कति हो त भन्दा ओक्यू हो भने इक्विलिब्रियम प्राइस चाहिँ ओपी हो भनेर लेखेको छ। So in long run monopoly firm earn normal super normal profit भनेर यति लेख्दैছি त भइगयो है। यति लेख्दैছি त भइगयो। अब ल, बिहानै बिहानै पानी आउँछ त। अब चाहिँ कन्फ्युजिङको पार्ट हो है त। 5 मार्क्समा आयो भने अब आफै सोच न, लोजिकल्ली सोच। 5 मार्क्समा आयो भने हामीले यत्रो लेखेर बस्न सक्छौँ? 5 मार्क्समा आयो भने सर्ट रन, लङ रन दुईवटा चिज लेखेर बस्न सक्छौँ त? प्राइस, इक्विलिब्रियम यहाँबाट चाहिँ थाहा भयो कि हामीले प्योरली के थाहा पायौँ त? सर्ट रनमा तिनवटा फिगर बन्छ, तिनवटा फिगरमा हेरेर चाहिँ प्रोफिट लस हुनसक्छ र ओपी लेभल चाहिँ इक्विलिब्रियम पोइन्टमा जहाँ हुन्छ नि, त्यो इक्विलिब्रियम पोइन्टलाई हेरेर चाहिँ आउटपुटको इक्विलिब्रियम र फर्म प्राइसको इक्विलिब्रियम चाहिँ निकालेर देखिने रहेछ भन्ने कुरा त बुझ्यौँ। अब लङ लङ क्वेसनमा आउँदाखेरि कसरी आउँछ क्वेसन भन्ने हेर है त एकचोटि। यहाँ हो कि सबै कन्फ्युज हुन्छ कि यहाँनिर। ल, यो त सर्ट मार्क्सको लागि एन्सरलाई अहिले हेरौँ ल। लङ क्वेसनको लागि हेरौँ त के भनेको छ? What is monopoly होइन, मोनोपोली भनेको के हो लेख अरे। How equilibrium price and output are determined in short run। हेर, सर्ट रन भनिदिइरहेको छ। अब एमआरएमसी एप्रोच त त्यही त, एमआरएमसी एप्रोच त फलो नै गर्ने हो त। दुइटा इक्विलिब्रियम कन्डिसन त हेर्ने हो नि, एमसी is equal MR र MC cut MR from below, त्यसलाई फोकस गरेर होइन, त्यो त्यही एप्रोचै फलो गरे। अब हामीले यो फिगर जुन बनाइरहेको छौँ नि, यो सर्ट रनमा चाहिँ मोनोपोलीमा भन्योले होइन त। सर्ट रनमा मोनोपोलीमा गर्दाखेरि हामीले यहाँनिर के गरे हो त? यो एमसिएमआर एप्रोच त गरेको हो नि। यो एमसिएमआर एप्रोचको फिगर त हो नि, होइन त? एमसिएमआर एप्रोचकै फिगर हो यो। मोनोपोलीमा हामीले माथि इक्विलिब्रियम अफ फर्म हेर्छौँ भने पनि यस्तै खालको फिगर बनाएको थियौँ। त्यहाँ चाहिँ एउटा मात्रै केस चाहिँ बनाएको थियौँ होइन, एउटा मात्रै हामीले एसी के भन्छ, एसी ड्र गरेको थियौँ, एमसी मात्रै, एमसिएमआरकै फिगरबाट नै। अब यहाँ चाहिँ एसी राखेर के भन्छ, दुईवटा चिजलाई देखाउने हो, एभरेज कस्टभन्दा धेरै छ कि थोरै छ भनेर यहाँनिर। अब यस्तो क्वेसन आयो भने सुरुमा त मोनोपोलीको बारेमा लेख्छौ, दुईवटा तिनवटा फिचर्स लेख्छौ। त्यसपछि है इक्विलिब्रियम कन्डिसन के के हुन्छ नि, इक्विलिब्रियम कन्डिसन मोनोपोलीमा त फर्म त हुन्छ, इन्डस्ट्री हुन्न। इक्विलिब्रियम कन्डिसन अफ फर्म के हो भन्दाखेरि MC is equal to MR, MC cut MR from below भनेर लेख्नु पऱ्यो। अब सर्ट रन भनेपछि तिमीलाई कति डिस्क्राइब गर्नु पऱ्यो त भन्दाखेरि हो यो के सर्ट रन इक्विलिब्रियम फर्मको बारेमा लेख्न पऱ्यो है। सर्ट रनको बारेमा थोरै लेख के हो होइन, यो लेख्न कम्पलसरी होइन है, सर्ट रनको बारेमा डिस्क्राइब गर्नु कम्पलसरी होइन। त्यसपछि सर्ट रनमा फर्मले चाहिँ प्रोफिट लस, नर्मल प्रोफिट जे पनि अर्न गर्न सक्छ र यो इक्विलिब्रियम कन्डिसन चाहिँ लेखिदियो है, इक्विलिब्रियम कन्डिसन लेखिदियो। त्यसपछि यो तिनवटा फिगर बनाइदियो, सकियो। 8 मार्क्सको लागि हो नि त है, 8 मार्क्सको लागि हो, यो कुरा गर्नु पऱ्यो कि। ल, इक्विलिब्रियम यो चाहिँ लेख्दै जानु है। ओक्यू जुन फिगरमा छ, ओक्यू चाहिँ इक्विलिब्रियम आउटपुट हो, ओपी चाहिँ इक्विलिब्रियम प्राइस हो भनेर यति कुरा लेख भने हो कि यो फिगरमा। ल, सेकेन्ड क्वेसन हेर त, how equilibrium is determined in short run। हेर, सर्ट रन भन्यो भने के गर्नु पर्यो त भन्दाखेरि एक्सप्लेन विथ डायग्राम नि भनेको छ है। पर्फेक्ट कम्पिटिसनमा भने सुरुमा त पर्फेक्ट कम्पिटिसन भनेको के हो लेख्न पर्यो। चारवटा फिगरवाला फिगर, चारवटा फिगरवाला थियो नि, यसमा तिनवटा फिगरवाला, चारवटा फिगरवाला बनाएर डिस्क्राइब गर्नु पर्यो कि। अब यदि क्वेसनले होइन यसमा सर्ट रन सर्ट रन भनेर सोधेको छ, छुट्याएर सोध्यो भने त राम्रो, तर हेर न यस्तो भनिदिएको how price and output are determined under monopoly। अब यस्तो क्वेसन आयो भने चाहिँ आफैले टाइम म्यानेज गर्नु पऱ्यो कि प्राइस र आउटपुट मोनोपोलीमा कसरी गर्छ। 8 मार्क्समा सोधेपछि सर्ट रन भनेर भनिदिएको भए सर्ट रन केही स्पेसिफिकली गर्दा हुन्थ्यो। अब सर्ट रन लङ रन केही नै भनेको छैन भने त सर्ट रन र लङ रन दुइटै गर्नुपर्छ कि। त्यस्तो बेलामा चाहिँ टाइम एकदम निकाल्नु पर्छ है, एकदम निकाल्नु पर्छ। तर यत्रो धेरै डिटेल एक्सप्लेनेसन चाहिँ नगर्नु होइन। टिआरटिसी एप्रोच आउँदैन भाइ, त्यस्तो हुँदै सक्दैन, त्यस्तो हुन्न है। अब यस्तो है, how price and output are determined under monopoly market। अब के भन्छ है, अन्डर एमआरएमसी एप्रोच भनेर भन्दैमा एमआरएमसी गर्ने भन्न खोजेको चाहिँ होइन कि। एमआरएमसी एप्रोच भन्दैमा त्यो एप्रोचले नै हामीले गरे हो कि सर्ट रन भनेर। अब इक्जाममा सर्ट रन भनिदिन्छ ठिकै छ, लङ रन भनिदिन्छ, लङ रन र सर्ट रन जे भनेको छ त्यो गर्दा भयो। साइलेन्ट छ कि how price and output determine under monopoly market 8 मार्क्समा है, लङ क्वेसन 8 मार्क्सको लागि अन्डर एमआरएमसी भन्छ भने त्यसमा मोनोपोलीको बारेमा लेख, फिचर्सको बारेमा लेख, इक्विलिब्रियम कन्डिसनको बारेमा लेख, अब चाहिँ है सर्ट रन मात्रै लेखेर भएन कि सर्ट रनलाई टाइम म्यानेज गर, लङ रनको पनि लास्टमा चाहिँ लङ रनको चित्र बनाइदियो, लङ रनमा चाहिँ फर्मले चाहिँ सुपर प्रोफिट अर्न गर्छ है भनेर चाहिँ देखाइदिनु पर्यो। फिक्स त छैन है, फिक्स छैन, तर पहिला पहिला चाहिँ आइरहेको थियो, अहिले चाहिँ हेर 79 पछि मसँग दुईवटा ब्याचमा अब के भयो मलाई थाहा छैन, आएको देखिन्न। तर है अब क्वेसन 5 मार्क्सको लागि हेर त, यहीँ कन्फ्युजिङ पार्ट हो कि 5 मार्क्सको लागि हेर, इक्विलिब्रियम आउटपुट भनेको छ, इक्विलिब्रियम प्राइस एन्ड आउटपुट त भनेको छैन नि त। इक्विलिब्रियम आउटपुट चाहिँ केबाट 5 मार्क्सको लागि सर्ट रन लङ रन यत्रो चार चारवटा तिन तिनवटा फिगर बनाएर बस्न चाहिँ पोसिबल छैन। 5 मार्क्सको लागि इक्विलिब्रियम आउटपुट एमआरएमसी एप्रोचबाट मोनोपोली मार्केटमा भनेको छ भने तिमीले के गर्न सक्यौ त नि भन्दाखेरि यो इक्विलिब्रियम अफ फर्म लेख्न सक्यौ कि 5 मार्क्सको आएको बेलामा चाहिँ इक्विलिब्रियम फर्मले चाहिँ इक्विलिब्रियम आउटपुट देखाउनु न त भन्दाखेरि पक्कै पनि देखाउँछ नि। कसरी देखाउँछ भन्दाखेरि यहाँ हेर त, क्वेसन के थियो, मोनोपोलीमा थियो होइन, मोनोपोलीमा चाहिँ एमआरएमसी एप्रोच भनेर इक्विलिब्रियम। अब यो यत्रो तिमी लेख्न टाइम छ भने त राम्रो के, यो यत्रो सबै लेख्न टाइम छ मोनोपोलीमै पनि तिमीलाई छ भने त मैले तिमीलाई माने कि अब यो सर्ट रन लङ रन सब देखाइदिन्छौ है, यसरी यो लेखिदियो भने त एकदम बेस्ट। तर त्यसपछि टाइम नभएको यहाँ म जस्तो स्टुडेन्टको लागि होइन, म जस्तो स्टुडेन्टकै जसलाई चाहिँ 5 मार्क्स 8 मार्क्सको लागि पनि त्यही एन्सर, 5 मार्क्सलाई पनि त्यही एन्सर लेख्नु सुइटेबल छैन। 5 मार्क्समा इक्विलिब्रियम आउटपुट कसरी डिटरमाइन गर्छ भन्ने छ भने यो चिज गर न, यो चिज गर, त्यसपछि इक्विलिब्रियम आउटपुट त यहीँबाट देखिहाल्छ त, ओक्यू चाहिँ इक्विलिब्रियम आउटपुट हो भनिदियो, यो चिजलाई एक्सप्लेन गरिदिए भइगयो कि यो चिजलाई एक्सप्लेन गरिदियो, सिम्पल कुरा है। यो 5 मार्क्समा आएको छ भने 8 मार्क्सको लागि त्यत्रो सर्ट रन लङ रन मेहनत गर्नु परेन, तर 5 मार्क्सको लागि छ भने यहाँबाट नि ओक्यू लेभल त आउटपुट इक्विलिब्रियम आउटपुट त देखिरहेछ नि, इक्विलिब्रियम आउटपुट चाहिँ ओक्यू हो भनेर यसरी नै लेखिदिँदाखेरि भइहाल्छ है। त्यस्तै नेक्स्ट क्वेसनमा हेर त, equilibrium under perfect competition using MRMC approach रे। अब यसमा के गर्न सकिन्छ, इक्विलिब्रियम मात्रै भनेको छ है, प्राइस आउटपुट डिटर्मिनेसन होइन, इक्विलिब्रियम अफ फर्मको बारेमा एमआरएमसी एप्रोच युज गरेर जुन चाहिँ कस्तो वाला फिगर थियो त भन्दा हो यो फिगरवाला डिस्क्राइब गरेर यसरी आउँछ। इक्विलिब्रियम पोइन्ट हो E1, E1मा इक्विलिब्रियम हुन्छ जहाँ चाहिँ दुइटै कन्डिसन फुलफिल भएको छ। हो यो ओक्यू लेभल चाहिँ के हो त तिम्रो लागि इक्विलिब्रियम आउटपुट हो, ओपी चाहिँ तिम्रो इक्विलिब्रियम प्राइस हो भनेर यति कुरा लेख्दै भइहाल्यो। 5 मार्क्समा आएको छ भने सर्ट रन लङ रन नगर्नु कि इक्विलिब्रियम अफ फर्मतिर फोकस भन्नु कि त्यहाँबाट नि इक्विलिब्रियम आउटपुट अथवा इक्विलिब्रियम प्राइस त भेटिरहेको हुन्छ नि त, त्यति देखाइदिँदाखेरि हुन्छ है त। अब यसमा के भने how equilibrium price and output are determined under monopoly, explain with diagram रे। अब यस्तो 5 मार्क्समा आयो भने त लौ मार्यो लौ मार्यो लौ मार्यो हो, किन भन्दाखेरि यसमा के भन्यो एप्रोच पनि छैन, यसमा सर्ट रन लङ रन लेख्न सम्भव छ भन्दाखेरि कसैको छिटो छ लेख्न सक्छु भन्छ भने लेख, नभए चाहिँ equilibrium price and output determine under मोनोपोलीमा चाहिँ के गरिदेऊ त यही यो गर्न सक्छौ कि हो, यो कुरा गर न, यो कुरा गर। 5 मार्क्समा आएको छ भने दुःख नगर कि है, यही एमआरएमसी एप्रोचबाट इक्विलिब्रियम फर्म देखाइदियो। यसबाट किन भन्दाखेरि यहाँबाट ओक्यू लेभल अफ आउटपुट पनि भेटि नै हाल्छ, इक्विलिब्रियम आउटपुट अथवा इक्विलिब्रियम प्राइस पनि ओपीबाट पाइहाल्छ।
सर यो 8मा आउँदाखेरि त 3वटा फिगर बनाउनु पर्छ होइन र?
8मा आयो, 5मा आउँदाखेरिको क्वेसन हो कि यो 5मा आउँदाखेरि त त्यत्रो बनाएर सम्भव छैन। अब 8मा आयो भने त हेर सर्ट रन लङ रन भनेको छ त्यही नै गर, साइलेन्ट छ भने सर्ट रन पनि गर्नु पऱ्यो लङ रन पनि गर्नु पऱ्यो कि।
ए हुन्छ।
ल यही हो है कुरा। 5मा आएको छ भने उताबाट डिल गर्दाखेरि हुन्छ इक्विलिब्रियमको सिचुएसन, इक्विलिब्रियम फर्मवाला। अब how price and output determine भनेर लङ क्वेसनमै छ भने चाहिँ त्यही 4वटा फिगर 3वटा फिगर जे जे छ त्यो चाहिँ गर्नु पऱ्यो कि, कुरा यस्तो होला, यसमा चाहिँ नझुक्यो है त।
यो 5 मार्क्समा आउनेवालाको नोट हालिदिनु मिल्छ तपाईँले?
म सबै हालिदिन्छु यो पिडिएफ है।
ए हुन्छ हुन्छ।
ल अब यसपछि त सबैभन्दा तिमीहरूलाई मनपर्ने, ल यो पनि सकियो है। अब यसको माइक्रो इकोनोमिक्सको हाम्रो के छ त लास्ट 2.4 भन्छु म। 2.4मा चाहिँ थ्योरीहरू छ कि, थ्योरीहरू त कति आउँछ थ्योरीहरू को कोलाई? थ्योरीबाट एउटा क्वेसन फिक्सै हो है, थ्योरीबाट एउटा क्वेसन फिक्सै हो। मतलब अब हामीसँग कतिवटा थ्योरी छ भन्दाखेरि रेन्टको एउटा थ्योरी,
इन्ट्रेस्ट
रेन्टको एउटा, वेजेसको दुईटा दुईटा, त्यसपछि गएर प्रोफिटको दुईटा, त्यसपछि इन्ट्रेस्टको एउटा, कति भयो? 6वटा थ्योरी छ इन टोटल। अब छवटा थ्योरी मध्ये एउटा क्वेसन आउँछ। अब यही रेन्टको थ्योरी, अब कुनै रेन्टको थ्योरी एउटा छ कि जुन 8 मार्क्समा नै आउन सक्छ है। यसको चाहिँ अलिकति 8 मार्क्समा नि पहिला पहिला आएको देख्न सकिन्छ होला है रेन्टको थ्योरी है। अब यो युनिटभरि माइक्रो इकोनोमिक्सबाट एउटा लङ क्वेसन हो कि एउटा लङ क्वेसन। अब आजकल त के टेबल र फिगर भर भनेर आठमा सहिलो बनाइदिएको छ, टेबल र फिगर आइरहेको छ। टेबल फिगर आएन भने how price and output determine भनेर आउँछ, ठिक छ। त्यो पनि आएन भने कहिले काहीँ चाहिँ अब यो थ्योरीबाट पनि दिन सक्छ कि, अब अहिले नदिएको रहेछ होइन पास्ट इयरमा, तर दिन सक्छ, तर चान्स कम भए तापनि दिन चाहिँ सक्छ है। तर अहिलेको रिसेन्ट ट्रेन्ड हेर्छ भने 8 मार्क्समा त यो टेबल फिगर दिइरहेको छ कि यो जुनबाट यो वाला टेबल फिगर प्र्याक्टिस गर्नु है। जिरोको लाइनमा जिरो आउटपुट हुँदाखेरि ड्यास ड्यास हुन्छ भनेको छु, ड्यास ड्यास नगरिकन गर्छौ भने चाहिँ बिग्रिन्छ है, तिम्रो वाममै जान्छ। किन भन्दा टेबल पनि बिग्रिन्छ, 1-2 मार्क्स टेबलबाट पनि काटिदिन्छ, यहाँ ड्यासको ठाउँमा केही भरिदिइहाल्यो भने त्यसपछि फिगर पनि मिल्दैन, दुइटै फिगर मिल्दैन। त्यही भएर चाहिँ त्यो बिग्रियो भने ड्यास ड्यास बिग्रियो भने गयो है मार्क्स, बाँकीको मिल्दै मिल्दैन। ल अब हेर है, यसमा है एउटा पढ्दै गर्दाखेरि डिफिनेसन पनि पढ्दै जानु पर्यो र एउटा थ्योरी त फिक्स नै हो तिम्रो लागि है, फिक्स नै हो। तर स्क्रिन ल्याग हो र, ठिकै छ। स्क्रिन ल्याग भनेको यो धेरै लोड भएर हो क्या, यसमा धेरै फाइल ओपन गर्दाखेरि। ल त्यसपछि ल रेन्टको भन्नु पऱ्यो है। रेन्टको अब फ्याक्टर अफ प्रोडक्सन त तिमीलाई थाहा छ नि त, ल्यान्ड, लेबर, क्यापिटल, अर्गनाइजेसन यिनीहरू 11मा पढेको। ल्यान्डबाट के हो त रेन्टको रेन्ट आउँछ भन्छ है। लेबरबाट के हुन्छ भन्दाखेरि लेबरबाट वेजेसको कुराहरू गरेको छ यहाँ, क्यापिटलबाट चाहिँ तिम्रो इन्ट्रेस्ट, त्यसरी नै टुक्रा टुक्रा गरेको छ कि। ल यो चाहिँ हाम्रो फ्याक्टर अफ प्रोडक्सन हो। अब चाहिँ हामी चाहिँ फ्याक्टर प्रोडक्सनको पनि रेन्टको पार्टलाई पढ्दैछौँ कि रेन्टको पार्टलाई चाहिँ रेन्टमा है डिफिनेसन जान, इकोनोमिक रेन्ट र कन्ट्र्याक्ट रेन्ट भनेर एक मार्क्समा सोध्न सक्छ। इकोनोमिक रेन्ट भनेको कस्तो रेन्ट भन्दाखेरि economic rent is a surplus receive by factor of production above its opportunity cost. Opportunity cost भन्दा एबोभमा जति पनि पाउँछ नि सरप्लस एमाउन्ट, त्यसलाई इकोनोमिक रेन्ट भनिन्छ अथवा प्योर रेन्ट भनिन्छ। पढ है, एउटा डेफिनेसन जानिराख। कन्ट्र्याक्ट रेन्ट भनेको चाहिँ अब फ्याक्टर अफ प्रोडक्सन होइन, एउटा चाहिँ प्रोडक्सनको फ्याक्टर मतलब रेन्टको चाहिँ रेन्टको फ्याक्टरवाला चाहिँ ओनर र हाम्रो आफ्नो हाम्रो प्रोड्युसरको चाहिँ बिचमा एग्रिमेन्ट छ, एग्रिमेन्ट अनुसार नै रेन्ट चाहिँ डिटरमाइन गरिएको छ भने त्यसलाई के भन्छ त कन्ट्र्याक्ट रेन्ट भनिन्छ नि। फिक्स्ड हुन्छ होइन, फिक्स्ड हुन्छ एग्रिमेन्ट अनुसार है, अब ओनर र युजरको बिच भन्ने कुरा जान्नु है त। इकोनोमिक एउटा डेफिनेसन चाहिँ जान्नै पऱ्यो है इक्जाममा है, दुईवटा डेफिनेसन लेखिदिएको छु मैले, एउटा जान। अब रिकार्डियन थ्योरी अफ रेन्ट के लामो थ्योरी छ, 5 मार्क्सलाई आयो भने टाउको दुखाउने थ्योरी हो है। 5 मार्क्समा आयो भने झ्याउ लाग्छ कि यो थ्योरी है। के लेख्नु पऱ्यो भन्दाखेरि सुरुमा त इन्ट्रोडक्सनको पार्ट दिनु पऱ्यो कि यो थ्योरी चाहिँ कसले इन्ट्रोड्युस गरेको भन्दा डेभिड रिकार्डोले इन्ट्रोड्युस गरेको हो। यो थ्योरी चाहिँ, यो थ्योरीको लागि के पनि भनिन्छ त क्लासिकल थ्योरी अथवा ट्रेडिसनल थ्योरी अफ रेन्ट पनि भनिन्छ। यो थ्योरी चाहिँ ल्यान्डमा चाहिँ कम्प्लिटली बेस छ भन्न पऱ्यो कि रिकार्डियन थ्योरी अफ रेन्टवाला चाहिँ ल्यान्डमा मात्रै कम्प्लिटली बेस छ हो। यो डिफिनेसन चाहिँ लेख्नु है। अनि रेन्ट is a rent भनेको के हो त डेभिड रिकार्डोको अनुसार है, rent is a portion of product of earth which is paid to the landlord है for the use of original and indestructible power of soil भनेको एउटा चाहिँ सोइलको ओरिजिनल र इन्डस्ट्रेबल पावर चाहिँ युज गरेको बापत हाम्रो चाहिँ ल्यान्डलर्ड मतलब ल्यान्डको ओनरलाई चाहिँ तिरिने चाहिँ रकमलाई रेन्ट भनिन्छ भनेर है। यो डिफिनेसन चाहिँ जान्नुपर्छ है। यसको इन्ट्रोडक्सन कसले गरेको भन्दा डेभिड रिकार्डो। यो थ्योरीलाई चाहिँ क्लासिकल थ्योरी अथवा ट्रेडिसनल थ्योरी अफ रेन्ट पनि भनिन्छ। डेभिड रिकार्डोको अनुसार रेन्ट भनेको के हो त भन्दाखेरि रेन्ट भनेको चाहिँ डट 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 हो भनेर लेख्नु पर्यो। अब रिकार्डोले के भनेको छ भने रेन्ट कसरी अराइज हुन्छ अरे त फर्टिलिटी के ल्यान्डहरूको चाहिँ फर्टिलिटी कति छ त नि, उसको फर्टिलिटीको चाहिँ त्यही अनुसारले चाहिँ डिपेन्ड गर्छ भनेको छ है। अब ल्यान्ड चाहिँ अब अझै के भनेको छ भन्दा सुपेरियर ल्यान्डले चाहिँ हाई रेन्ट जेनेरेट गर्छ भने इन्फेरियर ल्यान्डले चाहिँ अथवा इन्फेरियर ल्यान्डले चाहिँ लो रेन्ट जेनेरेट गर्छ भनेको छ। ल यो कुरा चाहिँ लेख्नु पर्छ है। 5 मार्क्समा आयो भने धेरै कुरा जस्तो हुन्छ, तर चाहिँ कसले गरेको भनेर एउटा कसले गरेको भनेर त्यसको डेभिड रिकार्डो भनेर लेख्नु। डेभिड रिकार्डोको अनुसार चाहिँ के हो डेफिनेसन लेख्नु, यो थ्योरीलाई चाहिँ अर्को यो पनि भनिन्छ भनेर लेख्यो भने त पुग्छ क्या। अब एजम्सनमा पनि दुई तिनवटा एजम्सन लेख्नु है, अब ती दुईवटादेखि तिनवटा लेख्यो भने त पुग्छ क्या है। ल्यान्ड चाहिँ के हुन्छ अब यो चाहिँ लेख्नु है, मार्जिनल ल्यान्ड अथवा नो ल्यान्ड लो नो रेन्ट ल्यान्डले चाहिँ रेन्ट डिटर्मिनेसनमा भाइटल रोल खेल्छ भनेको छ। र रेन्ट चाहिँ यो उसको अनुसार ल्यान्डबाट मात्रै आउँछ कि अदर फ्याक्टर अफ प्रोडक्सनबाट आउँदैन कि जस्ट ल्यान्डबाट मात्रै आउँछ भनेको छ। त्यसपछि ल्यान्ड चाहिँ डिफर गर्छ अरे क्वालिटीमा है, फर्टिलिटीमा डिपेन्ड गर्छ ल्यान्डको भनिरहेको छ। ल भन न के भयो, रेज हामी गर्छौँ।
ल, अब रिकार्डोको अनुसार चाहिँ कसरी एक्सप्लेन गरेको छ भन्दा यसरी नै गर्नु पऱ्यो कि ग्रेड अफ ल्यान्ड भनेर गर्नु पऱ्यो। टोटल प्रोडक्सन कति भएको छ, प्रोडक्सन अफ मार्जिनल ल्यान्ड अथवा नो रेन्ट ल्यान्ड चाहिँ कति हो भन्छ है। त्यसपछि amount of rent in KG, के केजीमा चाहिँ सबैको डिटरमाइन भइरहेको छ। अब चारवटा ग्रेड अफ ल्यान्डलाई लियो है, एबिसिडी। त्यसपछि अब यसलाई चाहिँ जे राख्दा नि हुन्छ कि तिम्रो विचारमा अब जसरी फिगर भ्यालु राख्नु परेको छौ त्यसरी राख्दा नि हुन्छ। मैले चाहिँ सुरुमा 100, 75, 50, 25 गरिदिएको छु भने नो रेन्ट ल्यान्डको चाहिँ प्रोडक्सन कति छ त भन्दा 25, 25, 25, 25, 25, यो त एउटै हुन्छ। त्यसपछि अब यसमा यो घटाउने हो कि यसमा यो घटाउ, यसमा यो घटाउ होइन, यसमा यो घटाउ, यसमा यो घटाउ, सबै घटाएर चाहिँ यसरी एउटा एमाउन्ट जेनेरेट गर है। तिमीले अब अरू नै भ्यालु पढेको छौ भने ठिकै छ है, जुन भ्यालु पढ्दा नि हुन्छ, जस्ट प्रेजेन्टेसनमा चाहिँ देखाउँदा काम लाग्ने हो कि यो कुरा। अब यति गरेपछि सुन है त कसरी हुन्छ यो त्यो थ्योरीले चाहिँ एउटा चाहिँ रेन्ट कसरी डिटरमाइन हुन्छ भनेर देखाउने हो कि। ल, यो माथिको फिगरमा है रेन्ट अफ ल्यान्ड चाहिँ एबिसिडीको चाहिँ के छ भन्दा रेन्ट के एमाउन्ट अफ रेन्ट चाहिँ 75 KG, 50 KG, 25 KG र 0 केजी रेस्पेक्टिभली छ भनिदेऊ। सुरुमा है ग्रेड ए अफ ल्यान्ड यो ल्यान्डलाई चाहिँ कल्टिभेट गरिन्छ। यो गर्दाखेरि चाहिँ यो आफै मार्जिनल ल्यान्ड हो, किन भन्दाखेरि अरू ग्रेड त छैन। अब नयाँ ग्रेड अफ ल्यान्ड भएपछि चाहिँ सेकेन्ड ग्रेड चाहिँ मार्जिनल हुन्छ, फर्स्ट ग्रेडले चाहिँ रेन्ट पाउँछ भन्छ कि यो थ्योरीले। यो फर्स्टमा यो एमा कल्टिभेट गरियो भने यसको बेलामा चाहिँ ए नै मार्जिनल ल्यान्ड हो, सो त्यही भएर चाहिँ रेन्ट आउँदैन। अब कल्टिभेसन चाहिँ बिगिन गर्दै गयौँ, हामीले कल्टिभेट गर्न बिगिन गर्दै गयौँ। जब कल्टिभेसन ल्यान्ड बीमा बिगिन भयो त ल्यान्ड बीले चाहिँ नो रेन्ट ल्यान्ड अथवा चाहिँ मार्जिनल ल्यान्ड भयो भने बल्ल चाहिँ बीमा कल्टिभेसन भएपछि ए ग्रेड, किन भन्दाखेरि फर्टिलिटी चाहिँ त्यहाँ चाहिँ सुपेरियर इन्फेरियर कम्पेयर गर्न मिल्यो नि त। बल्ल एमा चाहिँ रेन्ट चाहिँ के हुन्छ त अराइज हुन थाल्छ ग्रेड एमा भन्छ भने जब चाहिँ है सबैमा चाहिँ कल्टिभेसन बिगिन भए हुन्छ, सबैमा कल्टिभेसन हुन्छ, एबिसिडी ग्रेडमा चाहिँ कल्टिभेसन भएपछि लास्टको डी चाहिँ के हुन्छ त नो रेन्ट ल्यान्ड अथवा मार्जिनल ल्यान्ड हुन्छ है। त्यसपछि माथिको ग्रेडले चाहिँ रेन्ट चाहिँ अर्न गर्छन् भनेको छ। ल हेर त के भनेको छ, Likewise rent on other grade of land begin to arise as cultivation expand. When cultivation is completed in all grade, grade D land become marginal land or no rent land and only grade A B C generate rent भनेको छ कि। यसरी नै देखाउनु पर्छ। ल अब फिगर बनाऊ है, फिगरलाई यही भ्यालु प्लट गरे हो है, यही भ्यालु प्लट गरे हो। ग्रेड एबिसिडीलाई चाहिँ मैले यतापट्टि लेखेको छु ग्रेड अफ ल्यान्ड एबिसिडी। त्यसरी नै प्रोडक्सन भनेर चाहिँ हामीले कुनलाई देखाइरहेको छौँ, टोटल प्रोडक्सनलाई देखाइरहेको छौँ है। योलाई 100, 75, 50मा चाहिँ यसरी बनाऊ है। त्यसपछि सबलाई जोडिदेऊ। एमा चाहिँ कति हो त, एमा त 100 हो नि त, एमा 100 हो है। एमा हुँदाखेरि 100मा पुऱ्याउनु पऱ्यो यहाँ, बीमा हुँदाखेरि 75 हो बीमा, सीमा चाहिँ कति 50 हो, डीमा चाहिँ 25 हो। अब यसरी चाहिँ यसरी ड्र गरिदियो कि हो। माथिको यति चाहिँ के हो तिम्रो भन्दाखेरि रेन्ट अर्न गर्ने ल्यान्ड हुन् भने लास्टको डी ग्रेडवाला चाहिँ के हो भन्दाखेरि यो चाहिँ नो रेन्ट ल्यान्ड हो भनेर यसरी देखाउनु पऱ्यो कि जिरोवाला है। 25 हुँदाखेरि त तिम्रो एमाउन्ट अफ रेन्ट त जिरो आउँछ भनेर यसरी चाहिँ थ्योरीले एजम गरेर आएको छ कि। ल अब यो फिगरमा के भएको छ पढ है, एक्स एक्सिसले के देखाउँछ, वाइ एक्सले के देखाउँछ भन्ने कुरा। यो लामो छ कि थोरै लामो छ, त्यही भएर चाहिँ इक्जाममा 5 मार्क्स आयो भने यस्तो डर लाग्छ कि। अब यो स्याडेड एरियाले चाहिँ के हो त भन्दाखेरि रेन्ट हो, जुन चाहिँ हामीले चाहिँ डिफ्रेन्ट ग्रेड अफ ल्यान्डलाई तिर्नुपर्छ। डी भनेको चाहिँ हाम्रो नो रेन्ट ल्यान्ड हो, जुन चाहिँ स्याडेड छैन, त्यसमा चाहिँ के भन्छ मार्जिनल ल्यान्ड हो, त्यसमा चाहिँ रेन्ट अराइज हुँदैन भन्छ है त। भनेपछि यो थ्योरी लामो छ, लामो छ भन्दैमा सुरुमा त फर्स्टमा इन्ट्रो प्याराग्राफ दिन पर्यो है। इन्ट्रो प्याराग्राफ दिएपछि एजम्सन लेख्नु पर्यो है, दुई तिनवटा एजम्सन लेखेपछि फिगर टेबल बनाउनु पर्यो, टेबल बनाइसकेपछि फिगर बनाउनु पर्यो र है बरु टेबलको एक्सप्लेनेसन नगर क्या, तिमीलाई टाइम पुग्दैन जसलाई टेबलको एक्सप्लेनेसन नगर, फिगर बनाइदिए। फिगर बनाइदिएपछि माथिपट्टिको चाहिँ स्याडेड एरियाले चाहिँ रेन्ट तिर्न पर्ने पार्टलाई देखाउँछ भने डी लास्टको नो रेन्ट ल्यान्ड चाहिँ के हो त त्यसमा चाहिँ स्याडेड छैन, जुन चाहिँ के हो त नो रेन्ट ल्यान्ड हो भनेर लेखिदियो कि लास्टको फाइनल कन्क्लुजन भनेर लेखिदियो है, फाइनल एक्सप्लेनेसन अफ फिगर भनिदियो। ल यति चाहिँ गर्नुपर्छ है। ल एजम्सन चाहिँ अब यो थ्योरी लामो हुन्छ है, लामो हुँदै गर्दाखेरि एक क्रिटिसिजम एक्सप्लेन नगर्नु भने क्रिटिसिजम अब लेख्न टाइम छ होइन, तिमीलाई चाहिँ लेख्न टाइम छ, तिमीलाई लेख्न भ्याउँछु भन्छौ भने एक्सप्लेन त कहिले पनि नगर है। अब 8 मार्क्समा यो थ्योरी सोध्यो भने बरु एक्सप्लेन गर्नुतिर सोच, 5 मार्क्समा चाहिँ क्रिटिसिजम एक्सप्लेन नगर है, कुनै थ्योरीमा क्रिटिसिजम एक्सप्लेन गर्दै नबस, जस्ट आउँछ भने टाइम छ भने दुईवटा तिनवटा है, तिनवटासम्म चाहिँ लिस्टिङ गरिदियो क्रिटिसिजम भनेर। यसमा हेर है क्रिटिसिजम के के छ भन्दा रिकार्डोको अनुसार चाहिँ ल्यान्ड के भन्छ त, ल्यान्ड चाहिँ रेन्ट चाहिँ के हो त भन्दाखेरि एउटा चाहिँ ल्यान्डको चाहिँ इन्डस्ट्रेबल र ओरिजिनल पावरलाई तिर्ने के भन्छ रकम हो भन्छ भने त्यस्तो चाहिँ हुँदैन कि है। रङ एजम्सन हो, यो चाहिँ रङ एजम्सन गरेको छ उसले, कल्पना त गर्यो तर रङ एजम्सन हो है। The theory assume that Land has original indestructible fertility, but in reality soil fertility can decline due to overuse and mismanage भनेर लेखेको छ। एक्सप्लेनेसनमा जानु पर्दैन, एक्सप्लेनेसनमा घुसिराख्नु पर्दैन है, जस्ट पोइन्टहरू चाहिँ जान्नु पर्यो है त। अब यसमा चाहिँ अर्डर अफ कल्टिभेसन भनेको छ, एमा सुरुमा बिगिन गर्छ, बीमा बिसिडी हुँदै एउटा अर्डरमा चाहिँ कल्टिभेसन हुँदै आउँछ भने त्यस्तो रियल लाइफमा चाहिँ हुन्छ त भन्दाखेरि हुँदैन कि, प्र्याक्टिकल नहुन सक्छ भन्ने कुरा एउटा पनि क्रिटिक हो यो भने। नेक्स्ट चाहिँ है, यो थ्योरीले चाहिँ के भन्यो भन्दाखेरि रेन्ट चाहिँ ल्यान्डबाट मात्रै अराइज गर्छ भन्यो, तर है जुन फ्याक्टर अफ प्रोडक्सनबाट पनि पहिला यो मोडर्न क्लासिकल सोच हो कि मोडर्न इकोनोमिक्सहरूले के भन्यो त सबै फ्याक्टर अफ प्रोडक्सनबाट चाहिँ रेन्ट अराइज हुन्छ है, ल्यान्डबाट मात्रै हुँदैन भन्यो। त्यो पनि के हो त अर्को क्रिटिसिजम हो है, क्रिटिसिजम हो। ल, the theory ignores that rent can be arise from other factor like location, capital है, capital improvement and monopolistic advantage भने यसले गर्दाखेरि पनि रेन्ट अराइज हुनसक्छ, ल्यान्डबाट मात्रै हुँदैन है, डिफ्रेन्ट अदर फ्याक्टर अफ प्रोडक्सनबाट पनि हुनसक्छ भन्छ। ल, यसमा थ्योरीले पर्फेक्ट कम्पिटेटिभ मार्केट हुन्छ भन्ने एज्युम गरेको छ, तर रियल वर्ल्डमा चाहिँ एक्जिस्टै गर्छ, रियल्ली एक्जिस्ट गर्छ है यो कुरा भनेको छ भने ल्यान्डको चाहिँ एउटा मात्रै हुन्छ अरे, जुन चाहिँ के हो त कल्टिभेसन गर्ने, तर चाहिँ के हो भन्दाखेरि ल्यान्डको चाहिँ अल्टरनेटिभ पनि युज हुनसक्छ नि भनेर चाहिँ हो है। ल, तिन चारवटालाई पोइन्ट याद गरेर जानु होइन, लङ क्वेसनमा आइहाल्यो भने चाहिँ यसो लिस्टिङ गरिदिनु, क्रिटिसिजमलाई चाहिँ एक्सप्लेन गरेर बस्नु पर्दैन है। अब 8 मार्क्समै आएको छ भने त गर्नु, तर क्रिटिसिजम मात्रै पढेर चाहिँ काम छैन है। ल, किन भन्दाखेरि 5 मार्क्सको लागि एक पाना लेख्ने हो यो थ्योरी त तिमीले बिस्तारै गर्छौ भने पनि 1.5देखि 2 पाना लागि नै सक्छ। रेन्ट थ्योरी एक पानामा अटाउन गाह्रो छ, मुस्किल छ है, मुस्किलै छ, अट्दैन भन्दा नि हुन्छ। ल, वेजेसको छ है, वेजेसमा पनि दुईवटा खालको वेजेस हो, यो पनि पढेर जानु, मनी वेज अथवा नोमिनल वेज भनेको के हो र रियल वेज भनेको के हो त नि। मनी वेज भनेको जति चाहिँ मोनिटरी पेमेन्ट एउटा वेज वर्करले पाउँछ नि मनीको टर्ममा कि इन टर्म्स अफ मनी एउटा वर्करले पाउने वेजेसलाई के भन्छ त मनी वेज भने। रियल वेज चाहिँ त्यो कमाएको पैसाले होइन, त्यो मनी वेजले चाहिँ उसले कति किन्न सामान चाहिँ किन्न सक्छ त नि, गुड्स एन्ड सर्भिस चाहिँ कति पर्चेस गर्न सक्छ भन्ने कुरा चाहिँ के हो त रियल वेज हो कि। ल, money wage is amount of monetary payment given to worker, ठिक छ। अथवा अर्को डेफिनेसन जुन पढे नि हुन्छ है तिमीहरूले, the wage paid in form of money is known as money wage or nominal wage पनि भन्ला कहिलेकाहीँ। त्यसरी नै रियल वेज भनेको के हो त भन्दा the real wage is the purchasing power of money wage, money वेजको purchasing power हो र अरू other benefit receive by worker, other benefit मतलब उसलाई के सर्भिसहरू दिएको हुनसक्छ नि त, यो त्यो भन्ने कुरा त्यो पनि इन्क्लुड हुन्छ रियल वेजेसमा भनेर भन्न सक्छौ है त। अब अर्को वेजेसमा पनि दुईवटा थ्योरी छ, सब्सटिट्युसन थ्योरी अफ वेज र मनी के भन्छ वेज फन्ड थ्योरी। ल, सब्सटिट्युसन थ्योरी अफ वेजलाई बुझौँ त पहिला। ल, यो थ्योरीलाई चाहिँ कसरी डिस्क्राइब गरेको छ भन्दाखेरि कसरी लेख्नु पर्यो भन्दा अब यसको चाहिँ सुरुमा ब्याकग्राउन्ड दिन्छौँ हामी, ब्याकग्राउन्ड दिन्छौँ है, ब्याकग्राउन्ड दिन्छौँ। त्यसपछि यसमा चाहिँ दुईवटा खालको चाहिँ पार्टलाई एक्सप्लेन गरेको छ कि सब्सिस्टेन्स वेज भनेको के हो त नि, सब्सिस्टेन्स लेभल अफ वेज भनेको के बुझ्नु पर्छ कि है, लेभल अफ वेज भनेको के हो भन्दाखेरि बुझ है त। सब्सिस्टेन्स लेभल अफ वेज भनेको चाहिँ त्यस्तो लेभल अफ वेजेस जुन चाहिँ के हुन्छ वर्करलाई दिने खालको ज्याला कि त्यो लेभलको ज्याला दिने रे, जुन चाहिँ वर्करले चाहिँ जस्ट आफ्नो बेसिक नेसेसिटी के आफ्नो जीवन चलाउनको लागि जति पुग्छ नि उसलाई बेसिक जीवनयापन गर्नको लागि जति पुग्छ र उसको फ्यामिलीलाई, उसको र वर्कर र वर्करको फ्यामिलीलाई चाहिँ बेसिक नेसेसिटी फुलफिल गर्न सक्ने लेभलको वेजेस मात्रै दिने रे, न त धेरै न त थोरै है। सब्सिस्टेन्स लेभल अफ वेज भनेको यस्तो खालको वेज लेभल जुन चाहिँ जस्ट इनफ हुन्छ वर्कर र वर्करको फ्यामिलीको लागि आफ्नो चाहिँ बेसिक नेसेसिटीहरू फुलफिल गर्नको लागि भन्ने कुरा देखाउनु पर्यो। सेकेन्ड केसमा के देखाउनु पर्यो त यो सब्सिस्टेन्स लेभलभन्दा माथि बढाएर वेज दियो भने के हुन्छ र सब्सिस्टेन्स लेभलभन्दा तल वेज दियो भने के हुन्छ त नि। सब्सिस्टेन्स लेभल भनेको यो लेभल हो अरे। ल, यो लेभल चाहिँ के हो त वर्कर र वर्करको फ्यामिलीको लागि जस्ट इनफ छ है आफ्नो बेसिक निडहरू फुलफिल गर्नको लागि, जस्ट बेसिक निड फुलफिल गर्नको लागि। अब योभन्दा माथि बढाएर यहाँ यति लेभलको वेज दिने भने के हुन्छ र यहाँभन्दा यो लेभलको घटाएर के दिन्छ के हुन्छ भन्ने कुरा चाहिँ सिचुएसन एक्सप्लेन गर्नु पऱ्यो। ल, बढाएको बेलामा के हुन्छ घटाएको बेलामा के हुन्छ है, थ्योरीको अनुसार है, यो थ्योरी इमेजिनेरी थ्योरी हो कम्प्लिटली है, क्लासिकल थ्योरी नै हो पनि। वेज चाहिँ तिमीले बढाइदियौ रे, बढाइदियो भने के हुन्छ भन्छ भने सुन है त, 2 पेज 8 मार्क्सको लागि, 2.2, धेरैमा 2 है, धेरै ट्राई हार्ड नगर, ट्राई हार्ड गऱ्यो भने झनै पुग्दैन। 2 पेजभन्दा बढी लेख्ने क्वेसन छोड्ने बानी चाहिँ नराम्रो हो कि, 2 पेज लेखी इनफै हुन्छ। ल, सब्सिस्टेन्स लेभलभन्दा वेज रेट बढाउने हो भने के भन्छ त थ्योरीले, उसँग चाहिँ धेरै पैसा हुने भयो होइन, त्योभन्दा धेरै ज्याला दिएपछि ऊ चाहिँ पैसा हुने भयो, उसँग धेरै पैसा हुन्छ, जसले गर्दाखेरि ऊ चाहिँ बिहा गर्छ अरे कि, ऊ चाहिँ बिहा गर्छ अरे होइन, वाइफ आउँछ अरे, वाइफ भएपछि चाहिँ चिल्ड्रेनहरू पनि हुन्छ अरे। ल, पैसा सब्सिडेन्स लेभलभन्दा माथि दिएपछि उसको पर्चेसिङ पावर पनि बढ्छ होइन, पर्चेसिङ पावर बढ्छ पैसा भएपछि ऊ चाहिँ बिहा गर्नतिर चाहिँ आकर्षित हुन्छ अनि बच्चा बच्ची हुन्छ भने बच्चा बच्ची भएपछि के हुन्छ त भन्दा चिल्ड्रेनहरू धेरै हुन्छ अनि धेरै भएपछि चाहिँ ऊ चाहिँ मार्केटमा चाहिँ लेबरको सप्लाई धेरै हुन्छ अरे है, सप्लाई अफ लेबर चाहिँ धेरै हुन्छ अरे लेबर मार्केटमा, सप्लाई अफ लेबर बढ्छ अरे। त्यस्तो हुँदै गर्दाखेरि हेर है त, धेरै भएपछि धेरै मान्छेले चाहिँ त्यहाँ चाहिँ जब अपर्च्युनिटी कम भयो, त्यहाँनिर चाहिँ के भन्छ भन्दाखेरि एउटा चाहिँ कम्पिटिसन क्रिएट हुन्छ। कम्पिटिसन क्रिएट भएपछि चाहिँ वेज रेट चाहिँ फेरि घटाउन पर्ने सिचुएसन आउँछ, त्यही सब्सिडी लेभलमा ल्याउन पर्ने सिचुएसन आउँछ भन्छ भने अब यति चाहिँ बढायौँ भने सप्लाई धेरै भएको कारणले फेरि घटाउनु पर्ने सिचुएसन क्रिएट हुन्छ भन्छ भने घटायौँ भने के हुन्छ भन्दाखेरि घटायौँ भने चाहिँ उनीहरू चाहिँ डिजिजेसहरू लाएर है, डिजिजेसहरू लाएर अनि त्यसपछि भोकमरीले स्टारभेसनले गर्दाखेरि चाहिँ मर्छन् रे। उनीहरूको मरेपछि पपुलेसन के हुन्छ अरे त, पपुलेसन डिक्रिज हुन्छ अरे। पपुलेसन डिक्रिज भएपछि सप्लाई हुन्छ त त्यहाँ लेबर मार्केटमा, सप्लाई अफ लेबर चाहिँ हुँदै हुन्न अरे, कम हुन्छ अरे। त्यस्तो गर्दाखेरि चाहिँ अब जुन पनि हाम्रो इम्प्लोइहरू छ, इम्प्लोइहरूले चाहिँ वर्कर भेटिन्छ कि भनेर डिमान्ड जति आएको छ त्यो फुलफिल गर्न वर्कर भेटिन्छ कि भनेर खोज्दाखेरि भेटिन्न अरे। अब वर्कर चाहिने भएर चाहिँ वर्करलाई ल्याउनको लागि वेज रेट चाहिँ बढाएर भए पनि वर्कर खोजी खोजी ल्याउनु पर्छ। फेरि बढाउँदाखेरि चाहिँ घटाएको सब्सिडेन्स लेभलबाट घटाएको वेज रेट फेरि सब्सिडेन्स लेभलमै गएर बस्छ भन्छ कि। ल, यही कुरा लेख्न पर्छ इक्जाममा। सुरुमा इन्ट्रोडक्सन प्याराग्राफ दिनु पऱ्यो, सब्सिडेन्स वेज भनेको के हो लेख्न पऱ्यो। त्यसपछि एउटा ह्यान्डमा अन वान ह्यान्ड यो एक्सप्लेन गर्नु पऱ्यो भने अन अदर ह्यान्ड भनेर घटाएको सिचुएसन बढाएको सिचुएसन गर्नु पऱ्यो। त्यही भएर चाहिँ लङ रनमा हेर्दाखेरि चाहिँ एउटा वेज रेट सब्सिडेन्स लेभलमै बस्छ वेज रेट भनेर चाहिँ यति लेख्न पर्छ है त, यति चाहिँ लेख्नै पर्छ। फिगर बनाएर लेख्छौ भने झनै मिठो होइन, तर फिगर हुन्छ हुन्छ है, फिगर बनाएर लेख्छौ भने ठिकै छ, फिगरलाई टाइम छैन भने सिधै एक्सप्लेनेसन गर्दा हुन्छ है 5 मार्क्सको लागि। एक पाना भन्दा एक पाना त तिम्रो यतिमै भइसक्यो, अझै यसलाई एक्सप्लेनेसनमा देखाएको चाहिँ फिगर भन्दा एक्सप्लेनेसनमा देखायो भने राम्रो। अब फिगर बनाएर, फिगरमा तपाईँ टेबल जस्तो तिमीले डायग्राम बनाएको छ नि, यो बनाएर अझै चाहिँ तिमीले यसलाई डिस्क्राइब तल गर्ने टाइम इनफ छ भने त गर्दाखेरि कसले रोक्छ र होइन, तिमीलाई रोक्ने कोही छ भन्दा कोही नै छैन है त। ल, Subsistence level theory of wage was introduce by है इकोनोमिक्स क्वेसनले चाहिँ सुरुमा इन्ट्रोड्युस गरेको है, सुरुमा चाहिँ क्वेसने भन्ने इकोनोमिक्सले चाहिँ इन्ट्रोड्युस गरेको हो। त्यसपछि चाहिँ फर्दर के भयो त भन्दा पछि पछि आउँदाखेरि चाहिँ यसलाई अझै क्लासिकल इकोनोमिक्सहरूले चाहिँ डेभलप गर्दै गयो है, and further develop by classical economics, जस्तै कि एडम स्मिथ, डेभिड रिकार्डोहरूले चाहिँ यसमा चाहिँ केही इम्प्रुभमेन्ट हुन्छ कि भनेर पहिला उसले बनाएकोलाई चाहिँ थ्योरीलाई अझै इम्प्रुभ गर्दै गए। जब यो थ्योरीलाई अर्को के पनि भनिन्छ भन्दा यो चाहिँ लेख्न है त अल्टरनेटिभ नाम, यो थ्योरी चाहिँ के भनेर नि फेमस छ त, आइरन ल अफ वेजेस पनि भनिन्छ कि थ्योरीलाई के भन्छ त, आइरन ल अफ वेजेस। यसपछि तिमीले के लेख्नु पर्यो भन्दाखेरि सब्सिस्टेन्स लेभल अफ वेज भनेको के हो त नि, Subsistence level of wage refers to the level of wage that is just enough to fulfill the basic need of worker and his family. Worker र उसको फ्यामिलीको लागि बेसिक निड फुलफिल गर्नलाई पुग्ने थियो लेभल अफ वेजेस हो है त। अब थ्योरीले के भनिरहेको छ भन्दा लङ रनमा है, लङ रनमा चाहिँ wages tends to remain at subsistence level, wages चाहिँ सब्सिस्टेन्स लेभलमा चाहिँ रिमेन गर्छ भनेको छ। अब हेर है त सिचुएसन बनाऊ है, when wage rate is increase above subsistence level, wage rate चाहिँ सब्सिस्टेन्स लेभलभन्दा बढायो भने के हुन्छ त, वर्कर have more income है, worker has more income and purchasing power है, पैसा धेरै हुन्छ र उसको पर्चेसिङ पावर बढ्छ। त्यसले गर्दाखेरि this encourages worker to get married and have children, जसले गर्दाखेरि ऊ चाहिँ इन्करेज हुन्छ म्यारी गर्नको लागि र चिल्ड्रेनको लागि भन्छ भने, जसले गर्दाखेरि which increase the population and supply of labour in labour market. This excess supply of worker create unhealthy competition among worker. वर्करहरू बिच नै अनहेल्दी कम्पिटिसन हुने गयो कि जागिर पाउनको धेरैजना भएपछि कतिले जागिर पाउँछ नि, त्यही अनहेल्दी कम्पिटिसन हुने भयो, जसले फेरि pushes the wage rate back to, फेरि वेज रेट चाहिँ डाउनै गरिदिन्छ। सब्सिडेन्स लेभलमा बढायो भने पनि अनहेल्दी कम्पिटिसन वर्कर वर्कर बिच नै त्यसले फेरि चाहिँ के गरिदिन्छ त, सब्सिडेन्स लेभलमै वेज रेट चाहिँ पुस गरिदिन्छ भन्छ भने अर्को हातमा के भयो भन्दाखेरि सुन है त, अब वेज रेट चाहिँ बिलो राखियो है, सब्सिडेन्स लेभलभन्दा तल राखियो भने के हुने भयो त, पपुलेसन ग्रोथ डिक्रिज हुन्छ, कसले गर्दा भुकमरीहरू, रोगहरू होइन, मालन्युट्रिसनहरू यस्तोले गर्दाखेरि। म्युट गर न, म्युट पनि मैले गरिदिनु पर्ने। ल, यस्तो भएपछि सप्लाई के हुन्छ अरे त लेबर मार्केटमा घट्दै जान्छ होइन, सप्लाई चाहिँ के हुन्छ लेबर मार्केटमा डिक्लाइन गर्छ भनेको छ।
जसले गर्दाखेरि पनि के हुन्छ त कम्पिटिसन हुन्छ। अब चाहिँ वर्करहरूको बिच होइन कि जागिर दिने होइन, इम्प्लोयरहरूको बिच चाहिँ कम्पिटिसन हुन्छ। फेरि त्यसले गर्दाखेरि वेज रेट चाहिँ सब्सटेन्स लेभलमै राख्नुपर्छ, बढाउनै पर्छ, घटाएर चाहिँ कोही पनि हुँदैन भनेर चाहिँ भन्छ है त। In this way the wage rate remain at minimum subsistence level, जसले गर्दाखेरि लङ रनमा चाहिँ जति उनीहरूको बेसिक निड फुलफिल गर्न सक्ने हो त्यति नै वेजेसमा चाहिँ बस्छ भन्छ। ल अब यति गर्दाखेरि यो थ्योरी चाहिँ एकदम सुइटेबल छ कि है एक पानाको लागि, र एक पानाको लागि माथिको कुरा गर्छ र क्रिटिक गर्नु छ भने क्रिटिसिजम अथवा चाहिँ क्रिटिसिजम पनि लेख्छौँ भने अर्को पानामा चाहिँ जस्ट लिस्टिङ गर्दै हुन्छ कि दुई तिन तिन तिनवटा चारवटा पोइन्ट चाहिँ दुई तिनवटा पोइन्ट चाहिँ लिस्टिङ गर्दै हुन्छ, जसमा क्रिटिसिजमहरू हेर्न सक्छौँ है। डिमान्डको साइडलाई चाहिँ इग्नोर गरेको छ, उसको चाहिँ लेबरको सप्लाईमा फोकस गरेको, लेबरको सप्लाई घट्छ कि बढ्छ भनेर हेरेको छ भने यो वान साइडेड बनाएको छ कि, त्यसले गर्दा थ्योरी वान साइडेड थ्योरी पनि भन्न सकिन्छ भने। अब लेबर युनियनको रोल चाहिँ इग्नोर गरेको छ कि आजकल हेर्छ भने लेबर युनियनको रोल हुन्छ जसले गर्दाखेरि लेबरहरूको यति वेज राख्ने है भन्ने कुरा हुन्छ। अब थ्योरीले चाहिँ जस्ट इमेजिनरी थ्योरी त गरेको हो होइन, उसकै यो लेबर युनियनको रोललाई चाहिँ इग्नोर गरेको छ भनेर लेख्न सक्छौँ। र त्यसपछि है subsistence is not wage determination, subsistence need के उनीहरूको बेसिक निड नै के हो त वेज डिटर्मिनेसनको मेन पार्ट हो भनिदियो। अब त्यति मात्रै त नहोला नि त, उसको खुसी होला होइन, विभिन्न फ्याक्टरहरू इफेक्टले गर्दा। त्यसपछि गएर है पपुलेसन ग्रोथ चाहिँ हेर न, पपुलेसन ग्रोथ त्यही वेजेसमै डिपेन्ड गर्छ भनिदियो। अब डिफ्रेन्ट अदर फ्याक्टर नि त हुनसक्छ होइन, डिजास्टरहरू हुनसक्छ, सोसियल इकोनोमिक डिफ्रेन्ट फ्याक्टरहरू हुनसक्छ कि अब उसको ज्याला बढायो घटायो पुरै पपुलेसनमै चेन्ज आउने, पपुलेसन बढ्ने घट्ने, त्यस्तो डाइरेक्टली हल्का इन्फ्लुएन्स त होला, तर चाहिँ यो थ्योरीले भनेको जस्तो चाहिँ त्यस्तो धेरै चाहिँ डिपेन्डकै पुरै कम्प्लिटली डिपेन्ड त गर्दैन नि त पपुलेसन ग्रोथ अथवा डिक्रिज चाहिँ वेज रेटमा भन्ने कुरा, यति कुरालाई चाहिँ क्रिटिक गरिदिन सक्छौँ है त। त्यसपछि wage fund theory of wages छ, यो पनि राम्रो थ्योरी छ, एक पानाको लागि इनफ हुने थ्योरी छ है। वेज फन्ड थ्योरीले चाहिँ के भन्छ भन्दा यसरी है त, वेज फन्ड थ्योरीले वेज फन्ड भनेको पहिला बुझ न, फन्ड भनेको रिजर्भहरू के, रिजर्भहरू कति बेला बनाउने त है, हामी त एकाउन्टको स्टुडेन्ट, रिजर्भ फन्डहरू होइन, रिजर्भ फन्डहरू त केही काम गर्नु अघि नै त्यसमा चाहिँ यति रिजर्भ राख्ने है भनेर चाहिँ तोक्ने हो कि। रिजर्भ फन्ड वेज फन्ड चाहिँ बनाइन्छ अरे। वेज फन्ड चाहिँ तिमीलाई चाहिँ नम्बर अफ इम्प्लोइ यतिजना हुन्छ नै वर्करहरू सबै थाहा हुनु अगाडि चाहिँ एउटा सर्टेन एमाउन्ट अफ फन्ड चाहिँ सेपरेट गर्छौ रे, जुन चाहिँ वर्करहरूलाई तिर्न पर्यो होइन, वर्करहरूलाई तिर्न पर्यो, एउटा सर्टेन वेज फन्ड भनेर फन्ड बनाएर सेपरेट गर्छौ रे। त्यो फन्ड चाहिँ अब यसो भन्नु पऱ्यो कि एभरेज वेज रेट कसरी डिटरमाइन हुन्छ भन्दाखेरि एभरेज वेज रेट भनेको चाहिँ वेज फन्ड हो होइन। एभरेज वेज रेट भनेको कति वेज दिन्छ नि एउटालाई भन्दाखेरि यो वेज फन्डबाट छुट्टाएको amount divide by number of worker चाहिँ कति छ त, नम्बर अफ वर्कर कति छ भने हेर्न पर्यो। त्यो हेरेपछि चाहिँ के हुने भयो त भन्दाखेरि हो यसले डिराइभ गर्छ भन्नु पऱ्यो। वेज फन्ड पहिल्यै छुट्याउनुपर्छ। अब एभरेज वेज रेट चाहिँ कसरी दिन्छ नि एउटाको भागमा एउटा वर्करलाई कति वेज रेट भनेर चाहिँ त्यसलाई नम्बर अफ वेज वर्करले डिभाइड गर्छौँ। नम्बर अफ वर्करले डिभाइड गरेपछि एउटा सर्टेन भ्यालु आउँछ। हामी इक्जाम्पल सिक्जाम्पल चाहिँ त्यो भ्यालु राखेर गरेको देख्न सक्छौँ, हामी चाहिँ त्यसरी गर्दैनौँ है। अब यसमा सहिलो छ कि कसरी डिस्क्राइब गर्न सक्छौँ भन्दा यो र यो चाहिँ के छ डाइरेक्ट रिलेसन राख्छ भन्न सक्छौँ। अब यो र यो चाहिँ एड यो चाहिँ कसरी राख्छ इन्भर्स रिलेसन राख्छ भन्न सक्छौँ होइन। यसरी नै डिस्क्राइब गर्दाखेरि हुन्छ कि। ल कसरी डिस्क्राइब गर्ने भन्दा अब यहाँ हेरौँ न त। ल वेज फन्ड थ्योरी भन्ने छ है। यो चाहिँ कसले हो त सुरुमा है क्लासिकल थ्योरी क्लासिकल इकोनोमिक्स हाम्रो एडम स्मिथले चाहिँ के गरेको हो त फाउन्ड गरेको हुने इन्ट्रोड्युस गरेको हुने सुरुमा भने फर्दर चाहिँ जेएस मिल भन्ने चाहिँ इकोनोमिक्सले चाहिँ फर्दर डेभलप गरे भनेर लेख्न पर्यो। अब थ्योरीले के एक्सप्लेन गर्छ त वेज रेट डिटर्मिनेसन कसरी हुन्छ त नि है। यसमा सबै पुरानो थ्योरीहरू चाहिँ पर्फेक्ट कम्पिटेटिभ मार्केटमै छ कि सबको चाहिँ तिमीले एजम्सनै लेख्न छौ भने पनि दुईवटा चिज चाहिँ तिमीले जुनमा पनि कमनै भए भेट्न सक्छौ कि जुन चाहिँ के हो त पर्फेक्ट कम्पिटिसन मार्केट चाहिँ उनीहरूले इमेजिन गरेको छ र चाहिँ फुल इम्प्लोइमेन्ट छ कि इकोनोमीमा फुल इम्प्लोइमेन्ट छ भन्ने यो दुईवटा पोइन्ट चाहिँ जानी देख्न सक्छौ कि पर्फेक्ट कम्पिटिसन इमेजिन गरेको हुनाले। ल यसमा चाहिँ थ्योरीले के डिस्क्राइब गर्छ अरे त वेज रेट डिटर्मिनेसन कसरी हुन्छ भन्ने गर्छ अरे। ल यसमा चाहिँ है थ्योरीले के भन्छ भन्दा the theory state that under perfect competition wage rate are determined by force of demand for है डिमान्ड र सप्लाई, डिमान्ड र लेबरको डिमान्ड र सप्लाईमा चाहिँ डिपेन्ड भएर वेज रेट डिटरमाइन हुन्छ भनेको छ भने यो थ्योरीको अनुसार wage rate depend upon proportion between population and part of capital ठिक छ नि। पपुलेसन चाहिँ के भयो वेज चाहिँ कोहीमा डिपेन्ड गर्छ भन् त भन्दाखेरि proportion between part of capital मतलब उसले फन्ड कति छुट्यायो र नम्बर अफ वर्कर कति छन् भन्नेमा पपुलेसन मतलब नम्बर अफ वर्कर कति छन् भन्नेमा चाहिँ डिपेन्ड गर्छ भन्यो है त। अब वेज फन्ड भनेको के हो भन्दाखेरि बुझ है त। वेज फन्ड भनेको refers to that part of capital होइन, क्यापिटलको त्यो पार्ट हो जुन चाहिँ सेट असाइड जुन चाहिँ छुट्याइएको छ for payment of wages to labours.
लेबर्सलाई चाहिँ पेमेन्ट गर्ने भनेर जुन पैसा चाहिँ साइडमा राखिएको छ नि, त्यो फन्डलाई नै के भन्छ त? वेज फन्ड भनिन्छ। ल, यसमा फिचर्सहरू लेख है, एजम्सन चाहिँदैन है, यो थ्योरीमा एजम्सन लेखिराख्नु पर्दैन। माथिको थ्योरीमा नि एजम्सन लेखेको छैन, सबै थ्योरीमा एजम्सन लेख्नुपर्छ भन्ने छैन है। जस्ट हामीले चाहिँ एक्सप्लेनेसन प्रोपर दिनुपर्छ। एजम्सन फर्मेटमा लेख्ने फर्मेट फरक हुनसक्छ। तिमीहरूले सर मैले एजम्सन लेख्थेँ, यो गर्थेँ, ऊ गर्थेँ, तिम्रो मर्जी है, जसरी गर्दा नि हुन्छ। इक्जाममा कसरी गर्दै भन्ने होइन, मेन कुरा चाहिँ आएको छ कि नै प्रेजेन्टेसन भन्नेमा चाहिँ डिपेन्ड गर्छ है। फिचर्स के हो भन्दाखेरि हेर है, वेज फन्ड चाहिँ है के गर्छ अरे त? Separate before employment of labour। Labour चाहिँ कतिजना हुन्छन् भन्नु अघि नै के गर्ने हो त? वेज फन्ड छुट्याइन्छ है, यो एउटा पोइन्ट। त्यसपछि है सबै वर्करलाई चाहिँ के गरिन्छ? बराबर इक्वली पेड गरिन्छ कि एउटा वेज रेट निकालिन्छ, त्यस्तै आधारमा चाहिँ सबैलाई इक्वली ट्रिट गरिन्छ। उसको चाहिँ क्यापासिटी के छ, कस्तो छ, के काम गर्दैछ हेरिन कि बराबर तिर्ने हो है वेज वर्करलाई भने। Unit of labour are homogeneous, उनीहरूको चाहिँ लेबरको युनिट चाहिँ होमोजिनियस हुन्छ, सिमिलर काइन्डको हुन्छ भन्छ है त। यो दुइटा पोइन्ट चाहिँ राम्रो छ है, फिचर्समा लेख्यो भने राम्रो। अब यो थ्योरीको अनुसार वेज रेट कसरी डिटरमाइन गरिन्छ भन्दाखेरि wage rate is determined by dividing number of wage fund by number of worker। Wage fund हेर है, एभरेज वेज रेट कसरी निकालिन्छ अरे? Wage fund divide by number of worker। अब यो एक्सप्लेनेसन हेर है त, एक्सप्लेनेसन हेर त, एक्सप्लेनेसनमा के छ भन्दाखेरि पोजिटिभ रिलेसन छ भन्छ है, छैन त? ए के भन्छ, एभरेज वेज रेट र वेज फन्डसँग पोजिटिभ रिलेसन छ भन्नु पऱ्यो, positive relation between wage fund and wage rate, but योसँग त इन्भर्स रिलेसन हो त। वान बाई एट एभरेज वेज रेटमा त के हो त? One by number of worker हो भने एभरेज वेज रेटसँग चाहिँ वेज फन्ड भनेको त डाइरेक्ट हो है, यससँग चाहिँ डाइरेक्ट रिलेसन छ भन्नु पऱ्यो होइन, यससँग चाहिँ इन्भर्स रिलेसन छ भन है। And inverse relation between number of worker and wage fund भन। सो एनी चेन्ज इन यो है, अब वेज रेटमा चाहिँ केले चेन्ज हुन्छ त? कि त वेज फन्डले गर्दाखेरि चेन्ज आउँछ कि त नम्बर अफ वर्करले गर्दाखेरि चेन्ज आउँछ। Any change in wage rate is either due to change in wage fund or change in number of worker। मतलब वेज फन्ड हेर न, एभरेज वेज रेटलाई चाहिँ तिमीले अब फन्ड बढाइदियौ होइन, फन्डै धेरै राखिदिएको छौ भने नम्बर अफ वर्कर चाहिँ जति भए तापनि वेज फन्ड धेरै छ भने त वेज रेट धेरै हुने नै भयो होइन, एभरेज वेज रेट। अथवा चाहिँ एभरेज वेज रेट चाहिँ तिम्रो के छ भन्दाखेरि वेज फन्ड नम्बर एउटा फिक्सै छ होइन, एउटा ठिक्कको छ, अब नम्बर अफ वर्कर चाहिँ कम वर्करहरू छन् भने पनि एभरेज वेज रेट त बढ्ने नै भयो नि होइन त। यसले गर्दाखेरि नै एफेक्ट गर्छ कि वेज फन्ड कि त धेरै छ भने अथवा कम छ होइन, त्यो चाहिँ ए वर्कर पनि घटाउ कि त वर्करलाई घटाउनु पऱ्यो कि वेज फन्डलाई नै चलाउनु पऱ्यो नि त। त्यही दुइटाले चाहिँ एभरेज वेज रेट डिटरमाइन गर्छ भन्ने कुरा चाहिँ लेख्ने हो कि। ल, this theory suggest that in order to increase wage rate है, वेज रेट चाहिँ इन्क्रिज गर्नको लागि it is done by increasing the wage fund, कि त वेज फन्डलाई इन्क्रिज गर्न पऱ्यो कि त नम्बर अफ वर्करलाई चाहिँ रिड्युस गर्न पऱ्यो भनेर लेख्नु पऱ्यो। यति लेख्यो भने सकियो। अब क्रिटिसिजमहरू दुइटा तिनवटा लेख्न सक्छौ होइन। Wrong assumption of source of wage भनेको छ है, wage does not depend on wage fund, कि वेज फन्डमा चाहिँ डिपेन्ड गर्छ त वर्करको चाहिँ अब कस्तो छ त नेचरहरू, वर्करले कुन काम गर्छ के काम गर्छ सबमा डिपेन्ड गर्छ नि त। उसको के भनेको छ भन्दाखेरि यसमा पनि ट्रेड युनियनको रोललाई चाहिँ स्किप गरेको छ भने यसमा चाहिँ होमोजिनियस हुन्छ, सबैलाई चाहिँ इक्वली पेड गरिन्छ भन्दाखेरि त्यस्तो हुन्छ त भन्दा कन्सेप्ट अफ युनिफर्म वेजेस मतलब सेम लेभल अफ वेजेस तिर्ने चाहिँ एजम्सन रङ हो। किन भन्दाखेरि वेज चाहिँ उनीहरूको लेबर एउटा वर्कर चाहिँ कस्तो छ, प्रोडक्टिभ छ कि कति इफेक्टिभ छ भन्ने सबै फ्याक्टरलाई चाहिँ हेरेर वेज रेट दिन्छ, बराबर ज्यादा दिने भन्ने त्यस्तो चाहिँ नहोला भन्छ होइन। त्यसपछि इमेजिनेरी कन्सेप्ट हो, यो कुराहरू लिस्टिङ गर्न सक्छ क्रिटिसिजमहरू है। एक पाना थ्योरी भइहाल्छ, त्यसपछि त दुईवटा तिनवटा पोइन्ट मतलब लिस्टिङ गर्न सक्छ है। अब इन्ट्रेस्टको थ्योरी पढौँ आजको लागि है। इन्ट्रेस्टको थ्योरीमा है दुईवटा खालको इन्ट्रेस्ट डिफिनेसनमा सोध्न सक्छ कि है। ग्रस इन्ट्रेस्ट भनेको के हो, नेट इन्ट्रेस्ट भनेको के हो भन्दाखेरि ग्रस इन्ट्रेस्ट भनेको चाहिँ ग्रस के ए केही पनि डिडक्सन नगरिकन जति हो नि ग्रस होइन, ग्रसमा तिर्ने भनेको जति एमाउन्ट अफ चाहिँ के कसलाई हो त नि, जुन चाहिँ हाम्रो इन्ट्रेस्ट दिने चाहिँ लेन्डरलाई तिर्ने के, केही पनि डिडक्सन बिना लेन्डरलाई तिर्ने इन्ट्रेस्टको एमाउन्टलाई के भनिन्छ भन्दाखेरि ग्रस वेज रेट भनिन्छ। ल हेर त के लेख्यो डेफिनेसनमा, the total amount of money receive by lender है, लेन्डरले चाहिँ total amount of money receive by lender of capital from borrower for use of capital, जुनै पनि क्यापिटलको, क्यापिटल मतलब पैसा के, पैसा युज गरेको बापत एउटा बोरोवरले होइन, ऋण दिने व्यक्तिले, ऋण दिने व्यक्तिलाई तिर्ने टोटल एमाउन्ट अफ मनीलाई के भन्छ, ग्रस इन्ट्रेस्ट भनिन्छ। ल अब अर्को के छ भने अर्को डेफिनेसन भन्दा amount of interest paid by borrower to lender without any deduction भन है। यो इक्जाममा सोध्न सक्छ है। ग्रस इन्ट्रेस्टमा के के इन्क्लुड हुन्छ लिस्ट गर भने एक मार्क्सलाई सोध्न सक्छ है। ग्रस इन्ट्रेस्टमा चाहिँ reward for risk, reward for management, reward for inconvenience र नेट इन्ट्रेस्ट इन्क्लुड गर्छ क्या। ल ग्रस इन्ट्रेस्ट भनेको के हो भन्दा net interest plus risk for reward plus risk for management plus risk for inconvenience हो भनेर लेख।
मतलब यो दुईटा सोध्यो भने चाहिँ के के इन्क्लुड गर्छ नि ग्रस इन्ट्रेस्टमा भनेर सोध्यो भने risk for reward, risk for management भनेर यस्तो दुईटा पोइन्ट चाहिँ यसो टक्क लेख्नु पऱ्यो कि। ल, नेट इन्ट्रेस्ट अथवा प्योर इन्ट्रेस्ट भनेको के हो भन्दाखेरि नेट भनेको चाहिँ सबै डिडक्सन एडजस्टमेन्ट पछि आएको इन्ट्रेस्टको रेट के। ल, Net interest is the interest amount received by lender after deduction or adjustment. Adjustment अथवा डिडक्सन पछि आएको चाहिँ फाइनल एमाउन्टलाई के हुन्छ त? नेट इन्ट्रेस्ट भनिन्छ है त। In other word, the payment for use of capital only है, payment for use of capital only is known as net interest भनेर जुन लेखिनु भयो। ल, यसमा चाहिँ यो इन्क्लुड भएको चिजहरू चाहिँ आउन सक्छ है इक्जाममा है। क्लासिकल थ्योरी अफ इन्ट्रेस्ट भनेको चाहिँ यो थ्योरी त सहिलो छ कि, एकदम सहिलो थ्योरी मात्रै एउटा हो, धेरै कुरा छ लेख्न पर्ने तर सहिलो थ्योरी है त। के भन्छ त क्लासिकल थ्योरी अफ इन्ट्रेस्टले? ल, एउटा चाहिँ रेट अफ इन्ट्रेस्ट कसरी डिटरमाइन गर्छ भन्ने कुरा देखाउँछ कि रेट अफ इन्ट्रेस्ट कसरी डिटरमाइन हुन्छ अरे त। रेट अफ इन्ट्रेस्ट कसरी डिटरमाइन हुन्छ भन्दाखेरि इक्विलिब्रियम पोइन्टबाट। इक्विलिब्रियम पोइन्ट भनेका जहाँ चाहिँ डिमान्ड र सप्लाई बराबर छ। के को चाहिँ डिमान्ड र सप्लाई? क्यापिटलको है, क्यापिटलको डिमान्ड र सप्लाई जहाँ बराबर छ त्यसमा चाहिँ इक्विलिब्रियम रेट चाहिँ त्यहाँबाट डिटरमाइन हुन्छ जहाँ चाहिँ दुइटा इन्टरसेक्ट गर्छ, बराबर छ भन्छ है त। कसरी देखाउनु पर्यो भन्दा अब डिमान्ड र सप्लाई के कोबाट हुन्छ भन्ने कुरा डिस्क्राइब गर्छौँ। त्यसपछि फिगर चाहिँ कस्तो बन्छ भन्दा यो डिमान्ड हो है, यो सप्लाई हो है। ओके, यसरी आउँछ हो। यो पोइन्टमा चाहिँ यो पोइन्ट हो, यसमा चाहिँ यो रेट है, यहाँको रेट चाहिँ इक्विलिब्रियम रेट हो भनेर यसरी नै रेट डिटरमाइन हुन्छ भनेर भन्छ कि, खासै केही नै भन्दैन। हेरौँ त, क्लासिकल थ्योरी अफ रेन्ट भनेको छ है। सुरुमा त के गर्नु पर्यो, कसले दिएको भनेर थोरै ब्याकग्राउन्ड दिउँ है। Classical theory of interest was develop classical इकोनोमिक्सहरूले बनाएको इन्ट्रेस्ट थ्योरी हो है। यसले चाहिँ के एक्सप्लेन गर्छ अरे त? Explain how the equilibrium rate of interest is determine in economy. एउटा रेट चाहिँ इक्विलिब्रियम इन्ट्रेस्टको रेट चाहिँ इकोनोमीमा कसरी डिटरमाइन हुन्छ भन्ने कुरा सो गर्छ भने यो थ्योरीको अनुसार है इक्विलिब्रियम रेट अफ इन्ट्रेस्ट भनेको चाहिँ के हो भन्ने कुरा लेखौँ न त है। इक्विलिब्रियम रेट अफ इन्ट्रेस्ट भनेको यस्तो रेट हो एट which जहाँ चाहिँ डिमान्ड फर क्यापिटल है, demand for capital equals the supply of capital. Demand र सप्लाई चाहिँ क्यापिटलको लागि बराबर छ भन्छ। अब डिमान्ड चाहिँ कहाँबाट अराइज हुन्छ भन्छ भन्दा सुन है त, demand for capital arise from investment साइडबाट हुन्छ भन्छ भने सप्लाई फर क्यापिटल चाहिँ कहाँबाट हुन्छ त? सेभिङको साइडबाट हुन्छ भन्छ कि। ल, सेभिङको साइडबाट हुन्छ। र यो थ्योरीलाई अर्को के पनि भनिन्छ भन्दा रियल थ्योरी अफ इन्ट्रेस्ट पनि भनिन्छ र अथवा saving investment theory of interest पनि भनिन्छ है त। सेभिङ इन्भेस्टमेन्ट थ्योरी अथवा चाहिँ रियल थ्योरी अफ इन्ट्रेस्ट भनिन्छ। र डिमान्ड फर क्यापिटल र supply for capital, demand for र सप्लाई अफ क्यापिटलको कुरा आयो है त। यसको के गर्नु पर्यो त? डिमान्ड फर क्यापिटल चाहिँ कहाँबाट आउँछ भन्नु पर्यो? इन्भेस्टमेन्ट साइडबाट आउँछ भन्नु पर्यो भने यो कुरा चाहिँ जरुरी छ कि डिमान्ड र इन्ट्रेस्टको रेटमा चाहिँ के छ भन्दा इन्भर्स रिलेसन छ। डिमान्ड बढ्यो भने हेर न, डिमान्ड बढ्दैछ भने रेट अफ इन्ट्रेस्ट पनि के हुन्छ भन्दाखेरि ल यहाँ लेखेको छ है, there is a inverse relation between rate of interest and demand for capital. That means interest rate rises, the demand for capital falls. इन्ट्रेस्टको rate चाहिँ बढ्यो, इन्ट्रेस्टको रेट धेरै छ भने कसैले त्यो इन्ट्रेस्टमा चाहिँ ऋण लिन चाहन्छ भन्दाखेरि चाहँदैन नि त। डिमान्ड के हुन्छ क्यापिटलको लागि घट्छ। इन्ट्रेस्ट धेरै ज्यादा दर छ भने कसैले ऋण लिँदाखेरि पनि सोच्न पऱ्यो नि त। अब इन्ट्रेस्टको रेट चाहिँ कम छ भने चाहिँ अब ऋण भन्दाखेरि नसोचिकन चाहिँ लिम भन्न चाहिँ हुनसक्छ नि त। त्यही भएर चाहिँ यसमा चाहिँ डिमान्डको चाहिँ इन्भर्स रिलेसन छ भने सब के भन्छ सप्लाईसँग चाहिँ डाइरेक्ट रिलेसनसिप भन्छ कि। ल, एन्ड भाइस भर्सा भनेको ट्याक्कै उल्टो के, इन्ट्रेस्टको रेट कम छ भने डिमान्ड फर क्यापिटल धेरै हुन्छ भनेर है त। ल, त्यसपछि यो कुरा बुझ्नु पऱ्यो, सप्लाई अफ क्यापिटल चाहिँ कहाँबाट अराइज हुन्छ त? सप्लाई भनेको कहाँ हो? हामीले चाहिँ यदि हाम्रो चाहिँ इन्कमबाट चाहिँ कन्जम नगरिकन चाहिँ सेभिङ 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 गर्दैछ भने त पैसाको चाहिँ सप्लाई हुने हो नि त, ब्याङ्कमा राख्दै जान्छ। त्यही भएर चाहिँ सप्लाई अफ क्यापिटल चाहिँ बढ्छ। त्यस्तो बेलामा है के हुन्छ त? रिलेसन पोजिटिभ हुन्छ क्या, रेट अफ इन्ट्रेस्ट र सेभिङको चाहिँ के हुन्छ त? पोजिटिभ इन्ट्रेस्ट रेट हुन्छ। मतलब इन्ट्रेस्टको रेट बढ्दैछ है, इन्ट्रेस्टको रेट चाहिँ धेरै छ, इन्ट्रेस्टको रेट धेरै छ भने के गर्छ? ल धेरै इन्ट्रेस्ट पाइँदैछ भने ब्याङ्कमा पैसा राख्छौँ हामीले चाहिँ हाम्रो के भन्छ सेभिङ एकाउन्टमा चाहिँ पैसा राख्छौँ। पैसा राखेपछि इन्ट्रेस्टको रेट धेरै भएपछि हामीले इन्ट्रेस्ट धेरै पाउँछौँ नि त। त्यही भएर चाहिँ इन्ट्रेस्टको सप्लाई अफ क्यापिटल र रेट अफ इन्ट्रेस्टमा चाहिँ डाइरेक्ट रिलेसन छ। यदि इन्ट्रेस्टको रेट राइज गर्छ भने पिपुल चाहिँ अझै सेभ गर्नको लागि इन्करेज हुन्छ। अब इन्ट्रेस्टको रेटै छैन भने राखेर नि के काम भन्न चाहिँ राख्दैन। त्यही भएर चाहिँ डाइरेक्टली इन्भर्स डाइरेक्टली पोजिटिभ relationship छ भन्न पऱ्यो। ल, अब कसरी डिस्क्राइब गर्न सकिन्छ भन्दाखेरि यस्तै कि रेट अफ इन्ट्रेस्ट एउटा बनाऊ होइन, 1 2 3 जसरी बनायो भने चाहिँ 1 2 3 4 5, ए तिमीलाई जसरी मन लाग्छ त्यसरी बनाऊ है। यो फिगर चाहिँ डिमान्ड हेर होइन, डिमान्ड त के हो त? डिमान्ड त डाउनवर्ड स्लोपिङ हो।
डिमान्ड डाउनवर्ड स्लोपिङ हो भनेपछि तल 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 सप्लाई अफ क्यापिटल, यो सिआर भनेको इन करोड भने हो, इन करोड भन्न खोजेको है, इन करोड भने हो। ल, डिमान्ड त डाउनवर्ड स्लोपिङको लागि के हुनु पर्यो? घटाउँदै जानु पर्यो है, 500, 400, 300, 200, 100 है, जसरी लेख्दा नि हुन्छ। यो तिमीले अब 15 15 अनि त्यसपछि गएर अथवा 10, 8, 6, 4, 2, 0 यसरी गर्दा नि हुन्छ। अब यसलाई पनि मैले चाहिँ बढाएको छु है, 100, 200, 300, 400, 500, किन भन्दाखेरि सप्लाई कर्भ चाहिँ के हो? अपवर्ड स्लोपिङ हुने हो है, त्यसरी नै गर्नु पऱ्यो क्यारे। ल, यसलाई पनि तिमीले है फरक फिगर राखेर तिम्रो मर्जीले बनाउन सक्छौ है त। यो टेबलमा के भइरहेको छ भन्दाखेरि है, हेर न, the table show the relationship between interest, rate of interest and corresponding amount of capital. Corresponding amount of capital भन्दाखेरि डिमान्ड फर क्यापिटल र सप्लाई अफ क्यापिटल चाहिँ कति छ भन्दाखेरि देखाइरहेको छ। त इक्विलिब्रियम रेट अफ इन्ट्रेस्ट चाहिँ 15 हो अरे। किन भन्दाखेरि यो पोइन्टमा चाहिँ डिमान्ड फर र सप्लाई अफ क्यापिटल चाहिँ बराबर छ है। यसमा 300मा 300 भनेपछि यो के हो त? दुईवटा डिमान्ड र सप्लाई काटिने पोइन्ट हो भनेपछि इक्विलिब्रियम रेट अफ इन्ट्रेस्ट कति भइरहेछ? 15 भइरहेछ। जुन चाहिँ हामीले केबाट बुझ्न सक्छौँ त? यो फिगरबाट बुझ्न सक्छौँ है त। यो फिगरबाट हेर त, रेट अफ इन्ट्रेस्ट भन होइन, रेट अफ इन्ट्रेस्टमा यसमा चाहिँ थोरै यो राख्दाखेरि कन्फ्युज हुन सक्छौँ कि यतापट्टि एमाउन्ट अफ क्यापिटल भनेपछि यतापट्टि एमाउन्ट अफ क्यापिटलमा चाहिँ फिगर भर्दाखेरि गाह्रो हुनसक्छ कि। ल, डिमान्ड के छ हेर है, 5 हुँदाखेरि डिमान्ड त के हो? डाउनवर्ड स्लोपिङ हो। 5 हुँदा 500 छ, अनि के छ? 5 हुँदा 500 छ, 10 हुँदाखेरि के छ तिम्रो भन्दा, खोइ कहाँ गयो? 10 हुँदा 400 छ, 10 हुँदा 400 छ, रुक है रुक है, हेर्न देऊ त। 5 हुँदाखेरि सरी सरी सरी, डिमान्ड के छ भन्दाखेरि है, 5 हुँदाखेरि 500 छ, 5 हुँदाखेरि 5 हुँदा यो 5 हुँदाखेरि 500मा छ, यहाँ 500मा यता हो, यो लाइनमा छ, 500मा छ यहाँ। त्यसपछि गएर 10 हुँदाखेरि के छ डिमान्ड? 400मा चाहिँ फिगर प्लट गर्दा चाहिँ बिग्रिन सक्छ है। 5 10 हुँदाखेरि यहाँ छ 400मा भने, त्यसरी नै 25 हुँदाखेरि कति छ डिमान्डको भ्यालु? 100 छ, 25 हुँदाखेरि 100मा यहाँनिर छ। त्यसै सप्लाई पनि हेर, 5 हुँदाखेरि 100 छ, 5 हुँदाखेरि 100 छ यहाँ, त्यस्तै 10 हुँदाखेरि 200 छ यहाँ, त्यस्तै 15 हुँदाखेरि 300 छ यहाँ। यो 300मा चाहिँ दुइटैको पोइन्ट बराबर भएको छ नि त हो। यहाँनिर चाहिँ इक्विलिब्रियम रेट अफ इन्ट्रेस्ट हो 15% भनेर रेट अफ इन्ट्रेस्ट चाहिँ यतिमा बस्छ है भनेर लेख्न पऱ्यो कि। ल, तिमीलाई अब यो चाहिँ लेख्न टाइम छ भने लेख, तर बुझ्दैन भने नलेख है। यति गरायो हुन्छ है, तिमीहरूले यति गरायो हुन्छ। Demand for capital, supply for capital, त्यसपछि यो इक्विलिब्रियम रेट अफ इन्ट्रेस्ट ई, त्यसपछि यो चाहिँ रेट हो होइन, यो चाहिँ यतापट्टि रेट अफ इन्ट्रेस्ट भयो, यतापट्टि चाहिँ एमाउन्ट अफ क्यापिटल। ल, यो चाहिँ ल क्यु, यतापट्टि चाहिँ ल सर्टेन भ्यालुहरू होला होइन, सर्टेन भ्यालुहरू होला होइन, रेट ल। यो माथिपट्टि डट डटवाला चाहिँ चिजलाई नलेख कि झुक्किन्छ भने, यो डट डट गरेको छ नि यो एरोवाला, यसलाई छोड्दै हुन्छ। यसलाई तिमीले के गर्न सक्छौ त? यो डिमान्ड र सप्लाई मात्रै यति फिगर देखायो हुन्छ है त। भनेर कति डिस्क्राइब गर्नु पऱ्यो? अब यति डिस्क्राइब गर्नु पऱ्यो। इन the figure x एक्सिसले के देखाउँछ लेखिदेऊ, वाइ एक्सिसले के देखाउँछ लेखिदेऊ। The demand and supply curve represent by, demand केले रिप्रेजेन्ट गर्दैछ भन्दाखेरि डिसीले भने सप्लाई चाहिँ एससी भन्नेले देखाउँदैछ भन। The equilibrium rate of interest is 15%। Equilibrium rate of interest चाहिँ के हो त, कति हो त? 15% हो होइन, जहाँ चाहिँ डिमान्ड र सप्लाई चाहिँ के भइरहेछ त, करेस्पोन्डिङ छ भनेर लेख्नु पऱ्यो कि। ल, the capital market is in equilibrium at E point where the demand for capital and supply for capital are equal. यो तलको पोइन्टलाई चाहिँ डिस्क्राइब नगर्दा हुन्छ, इक्जाममा नगर्दा नि हुन्छ। अब यो चाहिँ यो घटेको बेलामा के हुन्छ र बढेको बेलामा योभन्दा तल ल्यायो भने इन्ट्रेस्ट के हुन्छ र त्योभन्दा माथि बढायो भने के हुन्छ भन्ने कुरा देखाउँछ कि। ल हेर त, यो है 15%भन्दा माथि लगिन्छ भने के हुन्छ त, त्यहाँ सप्लाई चाहिँ धेरै हुन्छ है, डिमान्ड सप्लाई धेरै हुन्छ डिमान्ड भन्दा भन्ने यहाँनिर हुन्छ। यसले गर्दाखेरि चाहिँ के हुन्छ त, एक्सेस लिक्विडिटी हुन्छ कि सप्लाई धेरै भएपछि एकदम धेरै क्यासहरू लिक्विड हुन्छ भने लिक्विड भएपछि जसले गर्दाखेरि इन्ट्रेस्टलाई चाहिँ फेरि त्यही इक्विलिब्रियम लेभलमै पुस गर्छ तलपट्टि भन्छ भने, सिमिलरली त्योभन्दा तल राख्यो भने के हुन्छ त, डिमान्ड चाहिँ धेरै हुन्छ, डिमान्ड चाहिँ धेरै हुन्छ, त्यति बेला त्यसमा चाहिँ सर्टेज हुन्छ, क्यापिटलको सर्टेज हुन्छ, जसले गर्दाखेरि चाहिँ सर्टेज भएपछि उनीहरूलाई इन्ट्रेस्टको रेट चाहिँ के गर्नुपर्ने हुन्छ त, फेरि बढाउनै पर्ने हुन्छ है, क्यापिटलै पैसै गायब हुन्छ क्या, धेरै इन्ट्रेस्ट कम गरिदियौँ भने पनि। त्यही भएर चाहिँ फेरि त्यही इक्विलिब्रियम लेभल अफमै ल्याउनुपर्छ भन्छ। ल, सेभिङ र इन्भेस्टमेन्टको चाहिँ बडो इन्ट्रेस्टिङ कुरा देखायो होइन, तर दुइटै के हो त, क्रिटिसिजमलाई के भन्छ त? सेभिङ चाहिँ इन्ट्रेस्ट सेन्सिटिभ होइन, इन्भेस्टमेन्ट पनि इन्ट्रेस्ट सेन्सिटिभ होइन भन्छ कि। ल, यो थ्योरीले के एजुम गरेको छ त भन्दाखेरि saving increase with rate of interest, rate of interest बढ्यो भने सेभिङ बढ्छ अरे, बट इन रियालिटी सेभिङ चाहिँ के हो त? डाइरेक्टली यस्तो करेस्पोन्डिङ नहुन सक्छ भनेर लेख्न सक्छौँ है। त्यसरी नै इन्भेस्टमेन्टमा पनि के भनेको छ? इन्भेस्टमेन्ट चाहिँ डिक्रिज हुन्छ अरे रेट अफ इन्ट्रेस्ट चाहिँ हायर भयो भने भनेको छ भने but investment decision often depend upon other factor के, विभिन्न अदर फ्याक्टरले नै डिपेन्ड गर्छ जुन चाहिँ यो थ्योरीले इग्नोर गरेको छ भनेर लेख्न सक्छौँ कि। Ignores the role of money, यो पोइन्टहरू सबै पढेर लेख्न सक्छौँ है। यसमा पनि पर्फेक्ट कम्पिटिसनकै इमेजिन गरे हुन्छ, क्लासिकल थ्योरीहरू सबै पर्फेक्ट कम्पिटिसन इमेजिन गरे हुन्छ भने यसमा पनि पर्फेक्ट कम्पिटिसन इमेजिनरी छ, जसले गर्दाखेरि चाहिँ रियल वर्ल्डमा चाहिँ त्यस्तो खासै देखिन सक्दैन भनेर क्रिटिसिजम हो। ल, आजको लागि यति नै गरौँ। अब प्रोफिटको दुईवटा थ्योरी बाँकी छ है। प्रोफिटको दुईवटा थ्योरी पढेपछि त हाम्रो लागि यो युनिट पनि सकिन्छ। त्यसपछि म्याक्रो इकोनोमिक्स न्युमेरिकल पनि हेरौँला है लेसनको माइक्रोको। ल, यो कुनै थ्योरी चाहिँ अझै नबुझेको छ भने भन, त्यो चाहिँ बुझौँला, नभए आजलाई यति नै गरौँ है त। छ त्यस्तो के छ भने भन है, छैन भने भेरी भेरी इम्पोर्टेन्ट क्वेसन यो आज पढेको यो के हो, एक्सप्लेन, यो पढेर जानु कि एक्सप्लेन।
पोहोर साल कुन रेन कुन थ्योरी सोधेको थियो सर?
मलाई पोहोर साल थाहा भएन है भाइ, योभन्दा मलाई चाहिँ मसँग ओल्ड is gold छैन कि नयाँ अपडेटेड, मसँग 2 वर्ष अगाडिको ओल्ड is gold छ जसमा चाहिँ रेन्टको थ्योरी सोधिएको थियो कि 5 मार्क्सको लागि। तिमीहरू पनि ट्रेन्ड एनालाइसिस गरेर पढ्ने काम चाहिँ छोडिदियो है, झ्याप्प झुकाएर सोधेला यो पहिलाको वर्ष आएको थियो यो वर्ष आउँदैन भने त्यस्तो चाहिँ अहिलेबाट पढ्ने बानी चाहिँ नबसालेकै राम्रो है त। यो लेसनबाट यही इम्पोर्टेन्ट हो है, how price and output determined under monopoly ल यो एउटा क्वेसन है। अब यसको क्वेसनको चाहिँ अर्को पनि हुन सक्यो नि त, जस अर्को भन्नाले के हो भन्दाखेरि यही चिजलाई चाहिँ तिम्रो के पनि भन्न दिन सक्यो भन्दाखेरि यहाँनिर अब आउटपुट डिटर्मिनेसन अन्डर उस होइन कि सर्ट रनमा होइन कि लङ रनमा भनेर यो क्वेसनलाई दिन सक्यो लङ रनमा। अब यो क्वेसन हुँदा हुँदै अब मोनोपोलीमा मात्रै किन दिनु त नि, तिम्रो के पनि दिन सक्छ त यो क्वेसन चाहिँ पर्फेक्ट कम्पिटिसनमा पनि दिन सक्यो कि, त्यही भएर चाहिँ सबैलाई चाहिँ पढ्न पऱ्यो कि, सबैलाई पढ्न पऱ्यो। यो चाहिँ मलाई इम्पोर्टेन्ट लाग्छ, तर खासै आजकल आएको देखिन्न, त्यही पनि इम्पोर्टेन्टै हो यो क्वेसन। पर्फेक्ट कम्पिटिसन मार्केटमा चाहिँ यो पनि पर्फेक्ट कम्पिटिसन मार्केटमा 8 मार्क्सको लागि है, यो इम्पोर्टेन्ट छ। ल यो सर्ट रनको चाहिँ इक्जाममा आइरहन्छ, लङ रनको खासै सोधेको देखिन्न, तर क्वेसन चाहिँ how price and output determined under monopoly market भनेर सर्ट रन लङ रन दुइटै भन्दैन भने चाहिँ दुइटैको थोरै डिस्क्राइब गर्नै पर्छ है त। अब यही त्यो चिज चाहिँ अब 5 मार्क्सको लागि है, खासै त्यो इक्विलिब्रियम अफ फर्म भन्ने कन्सेप्ट पनि 5 मार्क्समा how output determination अथवा इक्विलिब्रियम आउटपुट भनेर सोधियो भने 5 मार्क्सको लागि चाहिँ त्यो एमआर त्यो हाम्रो एप्रोचेस अफ इक्विलिब्रियम अफ फर्मवाला चाहिँ गर्दा हुन्छ, तर 8मा आयो भने चाहिँ सर्ट रन लङ रनकै पार्टबाट जानुपर्छ भनेर मैले भनि नै गएँ। त्यसपछि आज त हामीले यहीँबाट पढायो हो, हिजोसम्म त त्यहाँसम्म छोडेको थियो भने अब मेरो विचारमा है रेन्टको थ्योरी मलाई इम्पोर्टेन्ट लाग्छ। त्यसपछि गएर सब्सटिट्युसन वेजको थ्योरी त मलाई खासै इम्पोर्टेन्ट लाग्दैन है खास भन्दाखेरि, त्यही पनि अब इन्ट्रेस्टको थ्योरी पनि इम्पोर्टेन्ट लाग्छ। त प्रोफिटको त दुइटै थ्योरी म भेरी भेरी इम्पोर्टेन्ट भन्छु, भोलि डिस्कस गरौँला प्रोफिटको दुइटा थ्योरी, छोटो छोटो थ्योरी छन् है। त्यसपछि न्युमेरिकल प्रब्लम गरौँला यसको। एनइबीले मोडल क्वेसन सधैँ गर्छ र 79मा गरे हो क्या, त्यसपछि गर्छ र सधैँ हरेक वर्ष? I don't think so. Model त त्यही पुरानै मोडलमा हो कि हो नि त। ल यति नै गरौँ आजलाई, बाई बाई।